ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीति हस्तं प्रसन्नं पद्मासीनं समन्तात् तुत ममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ श्री साम्ब शिवाय नमः। गणाधिपतये नमः। गुरुभ्यो नमः। सरस्वतीदेव्यै नमः। अब आज 2082 साल वैशाख महिनाको 3 गते बुधबारको यो प्रातःकालको समयमा हामी शिव महापुराणका पठन श्रवण मननमा छौँ र हिजो हामीले 38औं अध्यायसम्म पढेका थियौँ, जहाँ शङ्खचूड वध अन्तर्गत कालीको युद्ध वर्णन थियो। र अब आज हामी 39औं अध्यायबाट लगभग 45औंसम्म पढ्छौँ र पहिले 39 अध्याय छ, जहाँ शिव र शङ्खचूडको बीच महाभयङ्कर युद्ध हुन्छ। शङ्खचूडका सैनिकहरूको संहारको वर्णन गरिएको छ। व्यासुवाच श्रुत्वा कात्युक्तमीशानो किं चकार किमुक्तवान् तत्त्वं वद महाप्राज्ञ परं कौतूहलं मम। सनत्कुमारवाच काल्युक्तं वचनं श्रुत्वा शङ्कर परमेश्वर महालीलाकर शम्भुर्जहासा स्वशयञ्च तां व्योमवाणीं समाकर्ण्य तत्त्वज्ञानविशारद ययौ स्वयं च समरे स्वगणैः स शङ्कर। महावृषभमारूढो वीरभद्रादिसंयुक्त भैरवे क्षेत्रपालैः स्वसमानि समन्वित प्रणप्राप्तो महेशश्च वीररूपं विधाय च वीरराजाधिकं तत्र रुद्रमूर्तैवान्तक। शङ्खचूड शिवं दृष्ट्वा विमानादवरुह्य स नाम परया भक्त्या शिरसा दण्डवद्भुवि। तं प्रणम्य तु योगेन विमानमारुरोहस तृणं चकार सन्नाहं धनुर्जग्राहसे सुखं। शिवदानवयोर्युद्धं सतस्मब्दं बभूवः बाणवर्षविमोग्रं तद्वर्षतोर्मोघयोस्तदा। शङ्खचूड महावीर शरांशिक्षेप दारुणान् चिच्छेद शङ्करस्तान्वे लीलया सशरोत्करै। तदङ्गेषु च शस्त्रोघैस्ताडयामास तोपद महारुद्रो विरूपाक्षो दुष्टदण्ड शतां गति। दानवो निशितं खड्गं चर्म चादाय वेगवान् विषं जगान शिरसि शिवस्य वरवाहनं। ताडिते वाहने रुद्धस्त्वं क्षुरप्रेण लीलया खड्गं चिच्छेद तस्यासु चर्म चाभिमौजलं। छिन्निशौ चर्मणि तदा शक्तिं चिक्षेप सोऽसुर द्विधा चक्रे स्वबाणेन हस्तं समुखागतं। कोपात्मात शङ्खचूडचक्रं चिक्षेप दानव मुष्टिपातेन तच्चाप्य चूर्णयत् सहसाहर। गदा माविद्य तरसा सञ्चिक्षेप भरं प्रति शम्भुना सापि सहसा भिन्ना भस्मत्वमागता। ततः परशुमादाय हस्तेन दानवेश्वर धावति स्म हरं वेगान् शङ्खचूडकृताकुल। समाहृत्य सबाणौघैरपातयत शङ्कर धृतं परशुहस्तं तं भूतले लीलयासुरं। ततः क्षणेन सम्प्राप्य संज्ञाम्यारुह्य सद्रथं दिव्यायुधसरो बभो व्याप्याखिलं नभ। अयान्तं तं निरीक्षैव डमरुध्वनिमादरात् चकार जारवं चापि धनुषो दुःसहंस। पुरयामास ककुभ शृङ्गनादेन च प्रभु स्वयं जगर्ज गिरिशस्त्रासयन्यसुरास्तदा।
त्याजितेव महागर्वैर्महानादैर्विश्वेश्वर पूरयामास स खङ्गं वसुदिश तथा। महाकाल समुत्पत्य ताडयद्गं तथा नभ करभ्यां तन्निनादेन क्षिप्ता आसन् पुरारवा। अट्टाट्टहासमशिवं क्षेत्रपालश्चकारः भैरवी महानादं च चकार महावे। महाकोलाहलो जातो रणमध्ये भयङ्कर वीरशब्दो बहुवात गणमध्ये समन्तत। सन्त्रेशुर्दानवा सर्वे तै सर्वे भयदैखरै चुकुपातिपतच्युत्वा दानवेन्द्रो महाबल तिष्ठ तिष्ठति दुष्टात्मन् व्याजहार यदाहर दैवगणेश ते शीघ्रं मुक्तं जय जयति च। अथागद्यसस्तम्भ्यस्य तनय सुप्रतापवान् शक्तिं चिक्षेप रुद्राय ज्वालामालातिभीषणम्। वह्निकूटप्रभायान्ति क्षेत्रपालेन सत्वरं नीरस्तागत्य सजोद्वै मुखोत्पन्नमहोल्कया। पुनः प्रभविते युद्धं शिवदानवयोर्महद् चङ्कपे धरणी द्यौस सनगाब्धि जलाशया। दाम्भिमुक्तान् शरन् शम्भु शरन् तत्प्रतिहान् तान् सह स च सहस्रशरैरुग्रैश्चिच्छेद शतशस्तदा। ततः शम्भुस्त्रिशूलेन संक्रुद्धस्तं जगानः तत्परहारमसह्यासु कोपपात समूर्छित। तत जगे क्षणेन तं प्राप्य संज्ञं स च तदासुर आजगान शरे रुद्रं तान् सर्वान् कार्मुक। बाहुनामयुतं कृत्वा छादयमास शङ्करं चक्रायुतेन सहसा शङ्खचूडत प्रतापवान्। ततो दुर्गापति क्रुद्धो रुद्रो दुर्गातिनाशन तानि चक्राणि चिच्छेद सशरे रुद्धमैर्धृतं। ततो वेगेन सहसा गदमादाय दानव अव्यधावत हन्तुं बहुसेनावृतो हरं गदं चिच्छेद तस्य स्वपदत सुशिनाहर सिद्धधारेण संक्रुद्धो दुष्टगर्वापहारक। छिन्नयं सगदायं च चुकुपातिव दानव शूलं जग्राह तेजस्वी परेशां दुःसं जलं। सुदर्शनं शूलहस्तस्मायन्तं दानवेश्वरं शूलेन बिभ्याद हृदिं तं वेगतो हर। त्रिशूलभिन्न हृदयान्त्रिकान्तपुरुषवर तिष्ठति द्विजोवाच शङ्खचूडस्य वीर्यवान्। निष्क्रामतो हि तस्यासु प्रस्य स्वनवर्तत चिच्छेद शिरो भीम मसिना स्वपदद्भुवि। तथा काले चखादोग्रं दष्टाक्षुण्ण शिरोधरान् असुरास्तान् बहून् क्रोधाद् स्पर्शार्यं समुखं तथा। क्षेत्रपालसखा धान्यान् बहुदैन्यान् कृतादुकुल निचिन्ने शुभैरवास्त्रचिह्नाभिनाशदा परे। वीरभद्रो परान् वीरान् बहून् क्रुधादया दनाशयत् नन्दीश्वरो जघानान्यान् बहून् मर्दकान्। एवं बहुगण वीरास्तदा सन्नियकोपत व्यनाशयन् बहून् दैत्यान् असुरान् देवमर्दकान्। इत्थं बहुतरं तत्र तस्य सैन्यं नाशदत् विद्रुतास्ताप्सरे वीरा बहवो भयकातरा। ॐ शिवमहापुराणे द्वितीयां रुद्रसंहितायां पञ्चमे युद्धखण्डे शङ्खचूडसैन्यवर्धन नामैकोनत्रिंशोऽध्यायः। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। देवी प्रसीद परमा भवती भवाय सद्यो विनाशयति कोपवती कुलानि। तं तुष्टुभु प्रणतिनम्रशिरोधरां स भग्वी प्रहर्ष पुलकोद्गमचारुदय। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शिवं शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ चत्वारिंशोऽध्याय। सनत्कुमारोवाच। सबलं निहतं दृष्ट्वा मुख्यं बहुतरं तथा वीरान् प्राणसमान् चुक्रुपाधिव दानव। उवाच वचनं शम्भुं तिष्ठाम्याजौ स्थिरो भव किमितैर्निहमैतैर्मैद्य सम्मुखे समरं कुरु। इत्युक्त्वा दानवेन्द्रसौ सन्नद्ध समरे मुनि अगच्छन् निश्चयं कृत्वा अभिमुखं शङ्करस्य च। दिव्यानस्त्राणि चिक्षेप महारुद्राय दानव चकार सर्वविष्टिं च तोयविष्टिं तथा धन गण मायास्तकार विविध अदृश्य भयदर्शिता अप्रस्तगुह्यासुरगणैर्निखिलैरपि सप्तमै। तां दृष्ट्वा शङ्करस्तत्र चिक्षेपासं जलीलया माहेश्वरं महादिव्यं सर्वमाया विनाशनं। तेषा तस्य तन्माया नष्टा संवृतं तदा दिव्यानस्त्राणि तान्येव निस्तेजांस्य भवन्नपि। अथ युद्धे महेशानस्तद्वदाय महाबल शूले जग्रासमदासा दुर्निवार्यं सुदेशं। तदैव तन्निषेधुं च वाग्बभूव शरीरिणी क्षिपशूलं न चेदानीं प्रार्थनां शृणु शङ्कर। सर्वतन्त्रं समर्थो हि क्षणात् ब्रह्माण्डनाशने किमेकदानवशेष शङ्खचूडेश सम्प्रतं।
तथापि वेदमर्यादा न नास्या स्वामिना दया तां शृणुष्व महादेव सफलं कुरु सत्यत। यावदस्य जगरेतुग्रं कवचं परमं हरे यावत् सति त्वमत्येव सत्याप्यस्य योषित तावदस्य जरा मृत्युशङ्खचूडस्य शङ्कर नास्ति विधि तथं नाथ विदेहि ब्रह्मणो वच। इत्याकर्णनभो वाणीं तथेत्युक्ते हरे तदा हरेच्छया गतो विष्णुस्तं दिदेश सतां गति। वृद्धब्राह्मणवेषेण विष्णुर्माया विनम्बर शङ्खचूडो पङ्कटं च गतोवाच सतं तदा। वृद्धब्राह्मणोवाच देहि भिक्षां दानवेन्द्र मह्यं प्रार्थय साम्प्रतं इदानीं कथयिष्यामि प्रकटं दीनवत्सलं पश्चात्तं कथयिष्यामि पुनः सत्यं करिष्यसि। ओमित्युवाच राजेन्द्र प्रसन्न वदनेक्षण गवचार्थ्यं जनसाह मृत्युवाजति सच्छलात्। तच्छ्रुत्वा दानवेन्द्रसौ ब्रह्मण्य सत्यवाग्भिः ददौ कवचं दिव्यं विप्राय प्रणसम्मतं। मायेतं तु कवचं तस्मात् जग्राह वै हरि शङ्खचूडेश रूपेण जगाम तुलसीं प्रति। गत्वा तत्र हरिस्तस्य योनो माया विशारद वीर्याधानं चकारासु देवकार्यमथीश्वर। एतस्मिन्नन्तरे शम्भु मीरयन् सवच प्रभु शङ्खचूड वधार्थाय शुक्लं जग्राह प्रज्वलत्। तच्छूलं विजयं नाम शङ्करस्य परात्मन सञ्चकाशे दिश सर्वा रोदसीं सम्प्रकाशयन्। कोटिमध्याह्न मार्तण्ड्य प्रलयाग्नि शिखोपहं दुर्निवायं च दुर्धर्षं भव्यर्थं वैरिघातकं तेषां चक्रमत्युग्रं सर्वशस्त्रनायकं सुरासुराणां सर्वेषां दुस्सहं च भयङ्करं समतुं सर्वब्रह्माण्डमवलम्ब्य च लीलया सतितं परमं तत्र एकत्रीभूय विजलत्। धनुसहस्रं दीर्घेण प्रस्थेन शतहस्तकं जीवब्रह्मस्वरूपं च नित्यरूपमनिर्मितं बिभ्रमव्योम्नि तच्छूलं शङ्खचूडोपरि क्षणात् चकार भस्म तच्छीघ्रं निपत्य शिव शासनात्। अथ शूलं महेशस्य दूतमावृत्य शङ्करं व्ययो विहाय स विप्रमनुया विश्वकार्यकृत्। निर्दुर्दुन्दभय स्वर्गे जगुर्गन्धर्व किन्नरा तुष्टुभुर्मुनयो देवा नरितचाप्सरो गणा बभूव पुष्पवृष्टि च शिवोपरि सन्ततं प्रशंसं च हरिब्रह्मा शक्राद्या मुनयस्तथा। शङ्खचूडो दानवेन्द्र शिवस्य कृपया तदा शापमुक्तो बहुवाच पूर्णरूपमभावः। अस्तिभिः शङ्खचूडस्य शङ्खजातिर्बभूवः प्रसिद्धं शङ्खतोयं च सर्वेषां शङ्करं विना। विशेषेण हरेर्लक्ष्म्या शङ्खतोयं महाप्रियं सम्बन्धिनां च तस्यापि न हरस्य महामुने। तमित्वं शङ्करो हत्वा शिवलोकं जगामस सुप्रहृष्टो वृषारूढ सोमस्कन्दगणैर्वृत। हरिजगाम वैकुण्ठं कृष्णस्वस्थो स बभूवः सुरसविषयं प्रापु परमानन्दसमिता। जगत्स्वास्थ्यमतिवाप सर्वं निर्विघ्नमापकं निर्मलं च भवद्व्योम क्षिति सर्वसुमङ्गल इति प्रोक्तं महेशस्य चरितं प्रमुदावहं सर्वदुःखहरं श्रीदं सर्वकामं प्रपूरकं धन्यमेशस्य मायुषं सर्वविघ्ननिवारणं मुक्तिदं मुक्तिदं चैव सर्वकामफलप्रदं। य इदं शृणुयात् नित्यं चरितं शशिमौलिन श्रावयेद्वा पठेद्वापि पाठयेद्वा सुधीर्नर। धनं धान्यं सुतं सौख्यं लभेतात्र न संशय। सर्वं कामानवाप्नोति शिवभक्तिं विशेषतः। इदमाख्यानमतुलं सर्वोपद्रवनाशनं परमज्ञानजननं शिवभक्तिविवर्धनं। ब्राह्मणो ब्रह्मवर्चस्वी क्षत्रियो विजयी भवेत् धनाढ्यो वैश्यशूद्र शृण्वन् सत्तमतायितामियात्। ॐ नमः शिवाय। नमः शिवाय। हर हर भोले नमः शिवाय। शिवाय नमः शिवाय। हर हर भोले नमः शिवाय। श्रीशिव महापुराणे द्वितीयं संहितायां पञ्चमे युद्धखण्डे शङ्खचूडवधोपाख्यानं नाम 44 अध्याय। अथैकचत्वारिंशोऽध्याय। व्यासोवाच। नारायणस्य भगवान् वीर्यधानं चकारः तुलस्या केन यत्नेन योनौ तद् वक्तुमर्हसि। सनत्कुमारवाच। नारायण हि देवानां कार्यकर्ता सतां गति शङ्खचूडस्य रूपेण रेमे तद्रामया स। तदेव शिष्णु विष्णुश्च चरितं प्रमुदावहं शिवशासनकर्तुश्च मातुश्च जगतां हरे। रणमध्ये भीमोवाच श्रुत्वा देवेन शम्भुना प्रेरितशङ्खचूडस्य गृहीत्वा कवचं परं वीररूपेण त्वरितं माया निजया हरि जगाम शङ्खचूडस्य रूपेण तुलसीगृहम्। दुन्दुभिं वादयामास तुलसीद्वारसन्निधौ जयशब्दं च तत्रैव बोधयामास सुन्दरीं। तच्छ्रुत्वा चैव सा साध्वी परमानन्दसंयुक्ता राजमार्गं गवाक्षेण ददर्श परमादरात्। ब्राह्मणेभ्यो धनं दत्त्वा कारयामास मङ्गलं द्रुतं चकार शृङ्गारं ज्ञात्वा यातं निजं पतिम्। अपरुह्य रथाद् विष्णुस्तद्दिव्या भवनं दयौ। शङ्खचूडस्वरूपः स मायावी देवकार्यकृत् इष्टतं च पुरः प्राप्तं स्वकान्तं समुदान्वित तत्पादौ चालयामास ननाद च अनुरोध च। रत्नसिंहासने रम्ये वासयामास मङ्गलं ताम्बूलं च ददौ तस्मै कर्पूरादिसुभाषितम्। अद्य मे सबलं जन्म जीवनं सम्भवः रणगतं च प्राणेशं पश्यन्ता च पुनर्गृहे। इत्युक्त्वा सकटाक्षं सा निरीक्ष्य संस्कृतं मुदा प्रपक्षरणवृत्तान्तं कान्तं मधुरया गिरा। तुलसीवाच। असङ्ग विश्वसंहर्ता सदैव प्रवर प्रभु यस्याज्ञावर्तिनो देव विष्णुब्रह्मादय सदा। त्रिदेव जनक स्तोत्र त्रिगुणात्मा च निर्गुण भवे भक्तिक्षया च सगुणो हरिब्रह्मा प्रवर्तक। कुबेरस्य प्रार्थनया गुणरूपधरो हर कैलासवासी गणप परब्रह्म सतां गति। यस्यैकपलमात्रेण कोटिब्रह्माण्ड संशय विष्णुब्रह्मादयो दिता बहवचरणमात्रत कर्तुं सार्धं सार्धं च तेनैव समरं तं गतः प्रभु कथं बभूव सङ्ग्रामस्तेन देवसामिता कुशली त्वमिहायातस्त्वं जित्वा परमेश्वरं कथं बभूव विजयस्तव ब्रूहि तदेव मे। श्रुतीर्थं तुलसी वाक्यं सभ्यस्य रमापति शङ्खचूडरूपधरस तामुवाचमिदं वच। श्रीभगवान् वाच। यदहं रणभूमौ च जगाम समरप्रिय कोलाहलो जात प्रभृतो भुन्महारण। देवदानवयुर्धं सम्बभूव जयश्रीरो दैत्यद्वराजितास्तत्र निर्जरैर्बलवयुतै। तदाहं समरं तत्र कार्श्यं देवेरलोकगरे पराजिता च ते देवा शङ्करं शरणं ययु। रुद्रोऽपि सहायार्थ मा जगामरणं प्रति तेनाहं वैचिरं कालमयुत्सं बलदर्पित। आवयो समरकान्ते पूर्णसमब्दं बभूवः नाशो बभूव सर्वेषामसुराणां च कामिनी। प्रीतिं च कारयामास ब्रह्मा च स्वयमावयो देवानामधिकारः स प्रदत्त ब्रह्मशासनात्। मया गतं स्ववनं शिवलोकं शिवगत सर्वस्वास्थ्यमति बाप दूरीभूतो सुभयुभद्रव। सनत्कुमार च इत्युक्त्वा जगतं नाथ स्वयं च चकारः रेमे रमापतिस्तत्र रमया स तया मुदा। तस्यादि सुखसम्भावाकर्षणस्य क्रमात् सर्वं वितर्कयामास कस्तु मेवेति वाच सा। तुलसीवाच। को वा त्वं वद मासु भुक्ताहं मया त्वया दूरीकृतं मत्सन्देशमथ त्वं वै जपाम्यहं। सनत्कुमार च तुलसी वचनं श्रुत्वा हरिशापभयेन च ददारलेय ब्रह्म स्वमूर्तिं सुमनोहरं। तदृष्ट्वा तुलसीं रूपं ज्ञात्वा विष्णुं तु विजिनत पातिव्रत्य परित्यागात् क्रुद्धा सा तमुवाच। तुलसीवाच। हे विष्णु, ते दया नास्ति पाषाण सदृशं मन पतिर्धर्मस्य भङ्गेन मम स्वामी हतः खलु। पाषाण सदृशस्तं च दयाहीनो यतः खल तस्मात् पाषाणरूपस्त्वं मच्छापेन भवाधुना। ये वदन्ति दया सिन्धुं त्वा भ्रान्तास्तेन संशय भक्तो विना पराधेन परार्थे च कथं हतः। सनत्कुमार च इत्युक्त्वा तुलसी सा वै शङ्खचूडप्रिया सती भृशं रुरोद शोकार्ता विललाप भृशं मुहुः। ततस्तां रुदतीं दृष्ट्वा स विष्णु परमेश्वर सस्मार शङ्करं देवं येन सम्मोहितं जगत्। ततः प्रादुर्बभूवाथ शङ्करो भक्तवत्सल हरिणा प्रणतस्ताप्सेन् सनुतु विनयेन स। शोकाकुलं हरिं दृष्ट्वा विलपन्तीं च तत्प्रियं नयेन बोधयामास तं तं कृपणवत्सलं। शङ्करोवाच। मारोदिस्तुलसी त्वं हि भुक्ते कर्मफलं जन सुख दुःखजनो दुःखदूनको व्यक्ति संसारे कर्मसागरे। प्रस्तुतं शृणु निर्दुःखं शृणोतु सुमना हरि द्वयो सुखकरं यद्दद् यत्तद् ब्रह्मिमि सुखहेतवे। तपस्त्वया कृतं भद्रे तस्यैव तपसः फलं तदन्यथा कथं स्वाद्वै जातं त्वयि तथा च यत्तत्। इदं शरीरं त्यक्त्वा च दिव्यदेहं विधाय च रमस्व हरिणा नित्यं रमया सदृशी भव। तवेवं तनुरुच्छिष्ट्वा नदीरूपा भवेदिह भारती पुण्यरूपा सा गण्डकी इति च विश्रुता। यत्कालं महादेवी देवपूजन साधने प्रधानरूपा तुलसी भविष्यति वरेण मे। स्वर्गे मर्ते च पाताले तिष्ठत्वं हरिसन्निधौ भवतं तुलसी वृक्षो वरा पुष्पेदु सुन्दरी पृष्ठाधिष्ठा त्रिदेवी त्वं वैकुण्ठे रूपदेव दिव्यरूपिणी सार्धमहरसि हरिणा नित्यं क्रीडां करिष्यसि। नद्यधिष्ठा त्रिदेवी या भारते बहुपुण्यदा लवो नौदस्य पत्नी सा हर्षं हरियंशस्य भविष्यति। हरिवै शैलरूपी च गण्डकी तीरसन्निधौ शङ्करीष्यन्त्यन्धानं भारती तव तापत। तव कोट्या च तीक्ष्णदष्टा भयङ्कर तक्षित्वा कुहरे चक्रं करिष्यतिं तदीयकं। शालग्रामशिला साहि तद्भेदादति पुण्यदा लक्ष्मीनारायणाख्यादि चक्रवेदा भविष्यति। शालग्रामशिला विष्णु तुलस्य तव सङ्गम सदा सादृश्यरूपाय बहुपुण्यविवर्धिनी। तुलसीपत्रविच्छेदं शालग्रामे करोति यः तस्य जन्मान्तरे भद्रे श्रीविच्छेदो भविष्यति। तुलसीपत्रविच्छेदं शङ्खं हित्वा करोति यद् भार्याहीनो भवेत् सोऽपि रोगी सप्तजन्मसु। शालग्रामस्य तुलसी शङ्खं चक्रे चैकत्र एव हि यो रक्षति महाज्ञानी स भवेत् श्रीहरिप्रिय। त्वं प्रिया शङ्खचूडस्य चैकमनन्तराधिपति शङ्खेन सार्धं सन्तत्भेद केवलं दुःखदस्तव। सनत्कुमारवाच यदि शङ्करस्तत्र महात्म्यमुजिमान् सदा शालग्रामशिला यश्च तुलस्या बहुपुण्यदं। ततश्चान्तर्हितो भूत्वा मोदयित्वा हरिचतां जगाम स्वलयं शम्भु सर्मदो हि सदा सताम्। इति श्रुत्वा वच शम्भो प्रसन्ना तु तुलस्य भूत तद्देहं च परित्यज्य दिव्यरूपा बभूव। प्रजगाम तया सार्धं वैकुण्ठं कमलापति तद्यस्तदेहजाता च बभूव गण्डकी नदी। शैलोभूतच्युतसोऽपि न तदिरे पुण्यदो नृणां कुर्वन्ति तत्र कीटाश्च छिद्रं बहुविधं मुने। जले पन्तन्ति यास्तत्र शिलास्तत्त्वति पुण्यदा स्थलस्था पिङ्गला ज्ञेयाद् श्चोपपाय जैव हि देवं चरितं सर्वं तव प्रश्नानुसारत परितं पुण्यदं शम्भो सर्वकामप्रदं नृणाम्। आख्यानमिदमाख्यातं विष्णुमाहात्म्यमिश्रितं मुक्तिमुक्तिप्रदं पुण्यं किं भूय श्रोतुमिच्छति। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ शिवमहापुराणे द्वितीयां रुद्रसंहितायां पञ्चमे युद्धखण्डे शङ्खचूडवधोपाख्याने तुलसी शापवर्णनं नामेकचत्वारिंशोऽध्याय अथ द्विचत्वारिंशोऽध्याय। नारदवाच शङ्खचूडवधं श्रुत्वा चरितं शशिमौलिन अहं युद्धोऽस्मि नो दत्तोऽस्मितं पीत्वा यथा जन। ब्रह्मण्य चरितं तस्य महेशस्य महात्मन मायामाश्रित सलिलं कुर्वतु भक्तमोदनं। ब्रह्मवाच शङ्खचूडवधं श्रुत्वा व्यास सत्यवती सुत अप्राक्षिदिममेवार्थं ब्रह्मपुत्र मुनीश्वरं। सनत्कुमार प्रोवाच व्यासं सत्यवती सुतं सुप्रशंस महेशस्य चरितं मङ्गलायनं। सनत्कुमार च शृणु व्यास महेशस्य चरितं मङ्गलायनं यथान्धकगणपत्यं प्राप शम्भो परात्मन कृत्वा परमसङ्ग्रामं तेन पूर्वमुनीश्वर प्रसादितं महेशानं सत्त्वभावात् पुनः पुनः। महात्म्यमद्भुतं शम्भो शरणागतरक्षिण सुभक्तवत्सलश्चैव नानालीलाविहारिण। महात्म्यभेदं वृषभध्वजस्य श्रुत्वा मुनिर्गन्धवती सुतो हि वचो महार्थं प्रणिपत्य भक्त्या युवाच तं ब्रह्मसुतं मुनीन्द्रं। ब्रह्मसुवाच को हन्धको वै भगवन् मुनीश कस्यन् वै वीर्यवतः पृथिव्यां जातो महात्मा बलवान् प्रधान किमात्मक कस्य सुतोऽन्धकस्य। यतः समस्तं सरहस्यमद्य प्रभु हि मे ब्रह्मसुत प्रसादात् स्कन्दमन्या वैविदितं हि सम्यक् महेशपुत्रा दमिता बधोदात्। गणपतिं कथं प्राप शम्भो परमतेजस स्वन्दको धन्य एवादि यो बभूव गणेश्वर। ब्रह्मवाच व्यासस्य चैतद्वचनं निशम्य प्रोवाच स ब्रह्मसुतस्तदानीं महेश्वरोति परमाप्तलक्ष्मी संकृतकामं जनकं सुखस्य। सनत्कुमारवाच पुरागतो भक्तकृपालकरोऽसौ कैलासगतशैलगुणां सुतागणाढ्य विहुर्कामं किल काशिकां वै सशैलतो निर्जरचक्रवर्ती। स राजधानीं च विधाय तस्यां चक्रे परोति सुखदा जनानां तद्रक्षकं भैरवनाम वीरं कृत्वा समं शैलजया हि वह्निः। स एकदा मन्दरनामधेयं गतो नगं तद्वरसुप्रभावात् तत्रापि नागा नानागणवीरमुख्यै शिवा समेतो विजहारभूरि। पूर्वे दिशो मन्द्रशैलसंस्था कपर्दिनचण्डपराक्रमस्य चक्रे ततो नेत्रनिमीलनं तु सा पार्वती नर्मयुतं सलिलं। प्रबालहेमाजधृतप्रभाभ्यां कराम्बुजभ्यां निमीलितनेत्रे हरस्य नेत्रेषु निमीलितेषु क्षणेन जात सुमहान्धकार। तत्स्पर्शयोगाश्च महेश्वरस्य करौ च तस्य गलितं मदाम्ब। शम्भोललाटे क्षणवह्नितप्तो विनिर्गतो भूरि जलस्य बिन्दु। गर्भो बभूवाथ करालवक्त्रो भयङ्कर क्रोधपरकृतघ्न। अन्धो विरूपी जटिलश्च कृष्णो नरेतरो वै कृतिकसुरोमा।
गायन् हसन् प्ररुन्दन् नृत्यमानो लेलिहानो घनघोररोषघोष जातेन तेन भूतदर्शनेन गौरीं भवोऽसौ स्मितपूर्वमाह। श्रीमहेश उवाच। निमील्य नेत्राणि कृतं च कर्म बिभेषि सस्मान् दैते कथं तं। गौरीहरा तद्वचनं निशम्य विहस्यमाना प्रभुमोचनेत्रे जाते प्रकाशे सति घोररूपो जातन्धकारादपि नेत्रहीन। यादृग्विधं तं च निरीक्ष्य भूतं प्रवच गौरीं पुरुषं महेशं। गौरीवाच। कोऽयं विरूपो भगवन् हि जातो नामाग्रतो घोरभयङ्करश्च वदस्व सत्यं मम किं निमित्तं सृष्टो तव केन च कस्य पुत्र। सनत्कुमार च श्रुत्वा हरस्तद्वचनं प्रियाय लीलाकरसृष्टिकृतं धरूपं लीलाकराय स्त्रीजगज्जनन्या विहस्य किञ्चित् भगवानुवाच। महेशवाच। छिन्नविकेतह्यद्भुतवृत्तकार्ये उत्पन्न येषु भूतचण्डवीर्य निमीलिते चक्षुषि मे भवत्या सवेदजो मेन्दकनाम विधेय। त्वं चास्य कर्तास्य यथानुरूपं त्वया सख्य दया गणेभ्य रक्षितव्यसहितं हि वेकं विचार्य बुद्ध्या करणीयमार्गे मार्ये। सनत्कुमारवाच। गौरी ततो भर्तिवचो निशम्य कारुण्यभावा चयिता सखीभिः नानाप्रकारे बहुभिर्योपायैः सकार रक्ष्यं ससुतस्य सद्वद्। काले तस्मिन् शिशिरे प्रयातो हिरण्यनेत्रस्तत्पुत्रकाम स्वज्येष्ठबन्धुस्तनय प्रतापं संवीक्ष्य चासीत् प्रियनियुक्त। अरण्यमाश्रित्य तपश्चकार सुरस्तदा कश्यपसुतार्थं काष्ठोपमोऽसौ जितरोषदोष सन्दर्शनार्थं तु महेश्वरस्य तुष्टपिनाकी तव प्रशास्य सम्यङ् वरप्रदानाय ययो द्विजेन्द्र तस्नानमासाद्य वृषध्वजोऽसौ जगाद दैत्य प्रवरं महेश। महेशवाच। दैत्यनाथ कुरु नेन्द्रियसङ्गपातं किमर्थमेतद् व्रतमाश्रितं ते प्रभु हि कामं वरदो भवोऽहं यदिच्छसि तं सकलं ददामि। सनत्कुमारवाच। सरस्यमाकर्ण्य महेशवाक्यं यतिस्प्रसन्न कनकाक्ष दैत्य गीताञ्जलिर्नम्रशिरा उवाच श्रुत्वा च नत्वा विविधं गिरीशं। हिरण्याक्ष उवाच। पृच्छतु मे चन्द्रललाट नास्ति सुवीर्यबान्धैकुलानुरूपे तदर्थमेतद् व्रतमाश्रितोऽहं तं देहि देवेश सुवीर्यवन्तं। यस्मात् मद्भ्रातुरनन्तवीर्य प्रह्लादपूर्व अपि पञ्चपुत्रा ममेह नास्तीति गतान्वयोऽहं को मामकं राज्यमिदं भुवेशेद्। राज्यं परस्य सबलेन हृत्वा भुक्तेन तथा स्वं पितुरेव दृष्टं। स प्रोच्यते पुत्र इह तमुत्र पुत्री स तेनापि भवेत् पितासौ। ऊर्ध्वं गति पुत्रवतां निरुक्ता मनीषिभिर्धर्मवृतां वरिष्ठैः सर्वाणि भूतानि तदर्थमेव मतप्रवर्तेन पशून् सतेज। निरन्नयजना स्यात् न सन्ति लोका तदर्थमिच्छन्ति जनासुरेभ्यः सदा समाराध्य सुराङ्घ्रिपङ्कजं याचन्त इत्थं सुतमेकमेव। सनत्कुमारः च एतस् भवदस्तद्वचनं निशम्य कृपा करो दैत्यनृपस्य दुष्ट तमाह दैत्याधिप नास्ति पुत्र त्वद्वीर्यर्ज किन्तु ददामि पुत्रं ममात्मजं त्वन्धकनामधेयं तत्तुल्यवीर्यं च पराजितं च। विशिष्टपुत्रं सकलं विहाय दुःखं प्रतिच्छस्व सुतं त्वमेव। इत्येवमुक्त्वा प्रदौ स तस्मै हिरण्यनेत्राय सुतं प्रसन्न। हरस्तु गौर्या सहितो महात्मा भूताधिनाथस्त्रिपुरारिरूप। ततो हरात् प्राप्य सुतं सदैव प्रदक्षिणीकृत्य यथाक्रमेण स्तोत्रैरनेकैरभिभुज्य रुद्रं तुष्टं स्वराज्यं गतवान् महात्मा। ततस्तु पुत्रं गिरिशादवाप्य रसातलं चण्डपराक्रमस्तु। एवं धरित्रीमनय स्वदेशं दैत्यो विजित्वा त्रिदशानशेषान्। ततस्तु देवैर्मुनिभिश्च सिद्धैः सर्वात्मकं यज्ञमयं करालं वाराहमाश्रित्य वपुं प्रधानमाराधितो विष्णुरनन्तवीर्य। घोणाप्रहारैर्विविधैर्धरित्रीं विदार्य पातालतलं प्रविश्य तुण्डेन दैत्यान् शतशो विचूर्ण्य दष्टाभिरग्रभिरखण्डिताभिः पादप्रहारैरसनि प्रकाशैरुमन्त्यदैनानि सचराणं मार्तण्डकोटिप्रतिमेन पश्चात् सुदर्शने भूतचण्डतेजा हिरण्यनेत्रस्य शिरो ज्वलन्तं चिच्छेददैत्यश्च तदा दुष्टम्। दृष्टां ततः प्रविष्टो दितिरेजेन्द्रराजस्तमन्धकं तत्र स चाभिषिञ्चत्। प्रस्थानमागत्य ततो धरित्रीं दष्टङ्कुरेणोद्धरत प्रविष्ट भूमिं च पातालतलान् महात्मा पुपुषभागं तव पूर्वकं तु।
देवैः समस्तैर्मुनिभिः परिष्टैरभिष्टुतः पद्मभुवाच तेन ययं सलोकं हरिरुग्रकायो वराहरूपस्तु सुकार्यकर्ता। हिरण्यनेत्रे ते सुरेशे वराहरूपेण सुरेण सद्य देवा समस्ता मुनयस्तु सर्वे परे च जीवा सुखिनो बभूवु। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ श्रीशिव महापुराणे द्वितीयां रुद्रसंहितायां पंचमे युद्धखण्डे हिरण्याक्षवधो नाम द्विचत्वारिंशोऽध्याय अथ त्रिचत्वारिंशोऽध्याय। व्यासुवाच। सनत्कुमार सर्वज्ञ हति तस्मिन् सुरद्रुहि किमकार्षित तस्तस्य ज्येष्ठभ्राता महासुर कुतूहलमिति श्रोतुं ममास्ति मुनीश्वर तच्च वय कृपां कृत्वा ब्रह्मपुत्र नमोऽस्तु ते। ब्रह्मवाच इत्याकर्णवचस्तस्य व्यासस्य मुनीश्वर सनत्कुमार प्रोवाच स्मृत्वा शिवपदाम्बुजम्। सनत्कुमार च भ्रातृ एवं विनिहन्ते हरिणा क्रूरमूर्तिना हिरण्यकशिपुर्व्यास परत्यप्यदृशासु च ततः कदनं विधातुं कदन प्रियान् निर्दिदेश सुरान् वीरान् हरिवैरप्रियो हनिस अतिभर्ति सन्देशमादाय शिरसा सुरा दियो प्रदानं कदनं विदधु कदन प्रिया। ततो विप्रकृते लोके सुरेस्ते दुष्टमानसै दिवं देवा परित्यज्य भुवि चेरुलजिता। हिरण्यकशिपुर्भ्रातुः सम्परितस्य दुःखित कृत्वा करोदकादिम्नि तत्कलत्रसन्तयत्। ततः स दैत्यराजेन्द्रो ह्याजेयमजराजरमरम् आत्मानमप्रतिदण्डमेकराज्यं व्यतिष्ठत। सतेऽपि मन्दरद्रोण्यं तप परमदारुणं वृतबाहुर्नरो वृष्टिपादाङ्गुष्ठादिसिद्धान्नबनि। तस्मिन् तप्यमाने देवा सर्वलान्विता दैत्यान् सर्वान् विनिजित्य स्वानि स्वाधानि स्थाने भेजे। तस्य मूर्ध्निं समुद्भूत समुदो सदुमो कृष्णमोमय तिर्यं गुर्दमधो लोका अदन्वन् विश्वगिरित। तेन तप्ता दिवं त्यक्त्वा ब्रह्मलोकं ययुसुर धात्रे विज्ञापयामासुस्ततस्वो विकृतानना। अथ विज्ञापितो देवैर्व्यासचैरात्मभूर्विधि परितो भृगुदक्षाययो दैत्येश्वराश्रमं प्रताप्य लोकानखिलास्ततोऽसौ समागतं पद्मभवं ददर्श। वरं हि दातु तमुवाच वाच धाता वरं वृणीष्वेति पितामहोऽपि। निशम्य वाचं मधुरां विधातुर्वचो ब्रवीदेवममूढबुद्धिः। हिरण्यकशिपुवाच मृत्युर्भयं मे भवन् भगवन् प्रजेश पितामहान् भूतं पदापि देव। शस्त्रपाशा शनिशुष्कवृक्ष गिरीन्द्रयोताग्निरिपुप्रहारै देवैश्च दैत्यैर्मुनिभिश्च सिद्धैः स्वश्रीश जीवैर्बहुवाक्यतस्किं स्वर्गे धारण्यां दिवसे निशायां नैव दत्तो नाप्यधत प्रजेश। सनत्कुमारवच तस्यैतदीदृग्वचनं निशम्य दैत्येन्द्रतुष्टोऽस्मि लभस्य सर्वं। प्रणम्य विष्णुं ममसा तमाह दवानि तु सावित्री पद्मयोनि। अलं तपस्ते परिपूर्णकाम समासहस्राणि च सन्निवत्य उद्दिष्टराज्यं कुरु दानवानां। श्रुत्वा गिरं तत्सुमुखो बभूव राज्याभिषिक्त प्रपितामहेन त्रैलोक्यनाशाय मतिं चकार। उस्याद्य धर्मान् सकलान् प्रमत्तो जीवित्वा हवेशो विश्वरान् समस्तान्। ततो भयाद् इन्द्रमुखाश्च देवा पितामहाज्ञं समवाप्य सर्वे उपद्रुवा दैत्यवरेण जाता क्षीरोदधिं यत्र हरिस्तुष्यते। आराधयामासुरदिव विष्णुं श्रुत्वा वचोभिः सुगतं च हिमत्वा निवेदयामासु रथो प्रसन्नं दुःखं स्वकीयं सकलं हि ते। श्रुत्वा तदीयं सकलं हि दुःखं दुष्टो रमेश प्रददौ वरस्तु। उत्थाय तस्मात् शयनादुपेन्द्रो निजारूपैर्विविधैर्वचोभिः आश्वास्य देवानखिलान् मुनीन्वा उवाच वैश्वानरतुल्यतेजा। दैत्यं हनिष्ये प्रसवं सुरेश प्रयात धामानि निजानि तुष्टा। श्रुत्वा रमेशस्य च सुरेश शक्रादिकास्ते निखिला तुष्टा। ययु स्वधामानि हिरण्यनेत्रानुजं च मत्वा निहितं मुनीश। आसितरूपं जटिलं करालं दष्टायुधं तीक्ष्णनखं सुनासुसानं सह्यं च नारं सुविदातिराख्यं मार्तण्डकोटिप्रतिमं सुघोरं युगान्तकालाग्निसमप्रभावं जगन्मयं हि किं बहुभिर्वचोभिः। हस्तैर्बहुशोऽपि हि गच्छति सो गतासुराणां नगरीं महात्मा। कृत्वा च युद्धं प्रबलैः स दैत्यैर्हत्वा तदैत्यगणान् गृहीत्वा प्रभाम तत्राद्भुतविक्रमस्य बभं तस्यान्नसुरान् नृसिंह। इष्टस दैत्यैरतुलप्रभावस्तैर्विरेते हि सदैव सर्वे। सिंहं च तं सर्वमयं निरीक्ष्य प्रह्लाद नाम दितिजेन्द्रपुत्र उवाच राजन्मयं मृगेन्द्रो जगन्मयं किं समुपागच्छत् गतछ। प्रह्लाद उवाच ईश प्रविष्टो भगवाननन्तो नृसिंहमातृ नगरं तदन्त निवृत्य युद्धाक्षरणं प्रयाहि पश्यामि सिंहस्य करालमूर्तिं। यस्मान्न योद्धा भुवनत्रयेऽपि कुरु स्वराज्यं विनमन् मृगेन्द्रं। श्रुत्वा स पुत्रस्य वचो दुरात्मा तमाह भीतोऽसि किमत्र पुत्र। उक्त्वेति पुत्रं दितिजाधिनाथो दैत्यस्य भाविन् वीरवन्वरांस राजा। किनन्तु वै सिंहममं भवन्तो वीरा विरूप भगडीक्षणं तु। तस्याज्ञया दैत्यवरास्ततस्ते ग्रहीतु कामा विविशुर्मृगेन्द्रम्। क्षणेन दग्धा शलभा इवाग्निं रूपाभिलाषाद् प्रविविक्षवो वै। दैत्येषु दग्धे सविदैत्यराजश्चकार युद्धं सग्निमृगाधिपेन। हस्तैः समगैरखिलैस्तथास्त्रैः शक्त्यर्षिपाशाङ्कुशपावकाद्यैः संयुध्यतोरेव तयोर्जगाम ब्राह्मं दिनं व्यासैः शस्त्रणमान्यो। प्रवीरयो वीररवेण गर्जतो परस्परं क्रोधसमयो सुयुक्त तेजसो चेतसो। ततः दैत्यः सहसा बहुंस कृत्वा भुजं शस्त्रयुतान् निरीक्ष्य नृसिंहरूपं प्रयो मृगेन्द्रं सयुद्धमानं सहसा समन्तात्। ततः युद्धं ततिदुस्सहं तु शस्त्रैः समस्तैः तथाखिलास्त्रैः यद्वा महादैत्यवरो नृसिंहं स्वयं गते शूलधरो अभिपायत्। ततो गृहीतः समेघाधिपेन भुजैरनेकैर्गिरिसारवद्भिः निधाय जानौ सग्विजान्तरेषु नखाङ्कुरे दानमवर्मविद्भिः नखास्त्रहरित्पद्मसंविश्रमुपात्य जीवाद्विगतक्षणेन। यतस्तदानीं स तु काष्ठभूत पुनः पुनः शूर्णितः सर्वगात्र। तस्मिन् हन्ते देवरिपौ प्रसन्न प्रह्लाद मामन्त्रकृतप्रणानम्। राज्ये विशेषाद्भूतवीर्य विष्णुस्ततः प्रयायो गतिमप्रतर्क्यम्। ततोस्तिरिष्टा सकलासुरेषु प्रणम्य विष्णुं दिशि विप्रतस्यं। ययु स्वधामानि पिता महाद्या कृतस्य कार्यं भगवन्तमीड्यं। पवर्णितं तद् हिरण्यनेत्रस्य मृतिर्वराहाद् नृसिंहः तस्तसहजस्य नाश प्रह्लादराज्याप्तिश्रीति प्रसङ्गात्। शृणुं तुदानीं द्विजवर्यमत्तोऽन्धकप्रभावं भवकृत् प्रलब्धं हरिणयुद्धं खलु तस्य तत्पश्चात् गणाधिपत्यं गिरीशस्य तस्य। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ युद्ध खण्डे गणाधिपत्य हिरण्यनेत्र हिरण्यकशिपु ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। अथ चत्वारिंशोऽध्याय। सनत्कुमार च ततो हिरण्याक्षसुत कदाचि संस्माद्वितु तन्नर्मयुते स्मर्मदै तैर्भ्रातृभिः सम्प्रयुतो विहारे किमन्धराज्येन तवाद्यकार्यं। हिरण्यनेत्रस्तु बभूव मूढ खलिप्रियं नेत्रविहीनमेव। यो लब्धवांसं विकृतं विरूपं घोरस्तपोभिर्गिरिशं प्रसाद्य।
तं न भागी खलु राज्य कस्य किमन्यजातोऽपि लभेत राज्यं। विचार्यतां तन्भतैव नूनं वयं तु तद्भागिन एव सत्यं। सनत्कुमारोवाच। तेषां तु वाक्यानि निशम्य तानि विचार्य बुद्ध्या स्वयमेव दीन तान् सान्त्वयित्वा विविधैर्वचोभिः गतस्त्वरण्यं निशिनिर्जनं तु। वर्षायुतं तत्र तपश्चपार चचार जजापजाप्यं विगृहीतैकपाद आहारहीनो नियमोर्ध्वबाहु कर्तुं न शक्यं हि सुरैर्सुरे यत्। प्रज्वाल्य वह्निं स्वजुलो जुहो इति गात्र मांसं सरक्तं खलु वर्षमात्रं। तीक्ष्णेन शस्त्रेण निकृत्य देहाद् समन्त्रकं प्रत्यहमेव हुत्वा स्नान्यस्तेजसं कुपणं कुणपं ददासौ क्षयं गतं शोणितमेव सर्वं। यदस्य मांसानि न सन्ति देहं प्रक्षिप्तकामस्तु रुतासनाय। ततः सदृष्टस्त्रिदशालयैर्जनैः सुविस्मितैर्भिर्युतैः समस्तैः अथामरे शीघ्रतरं प्रसादितो बभूव धाता नुतिभिर्नुतो हि। निवारयन्ताथ पितामहस्तं युवाच तं चाद्य वरं वृणीष्व यस्याप्तिकामस्तव सर्वलोके सुदुर्लभं दानवतं गृहाण। स पद्मयोनिस्तु वचो निशम्य प्रोवाच दीन प्रणतस्तु दैत्य ये निष्ठुरैर्मे प्रहतं तु राज्यं प्रह्लादमुख्या मम सन्तु भीत्वा। अन्धस्य दिव्यं हि तथासु चक्षु इन्द्रादयो मे करदा भवन्तु। मित्यस्तु भावुन् मम देव दैत्य गन्धर्व यक्षोरगमानुषेभ्य नारायणाद्वादितिजेन्द्रशत्रौ सर्वाञ्चना सर्वम याच सर्वात्। श्रुत्वा वचस्तस्य सुदारुणं तत् सुसङ्कितं पद्मभवस्तमाह। ब्रह्मवाच दैत्येन्द्र सर्वं भविता तदेतद् विनाशहेतुं च गृहाण किञ्चित् यस्मन्न जातु न जनिष्यते वा तथैव यो न प्रविष्टो मुखमन्तकस्य। अत्यर्थदीर्घं खलु जीवितं तु भवादृशं सत्पुरुषा त्वयन्तु। एतद्वच सानुनयं निशम्य पितामहात्मा पुनः स दैत्य अनघुवाच। कालत्रये यश्च भवन्ति नार्य श्रेष्ठाश्च मध्याश्च तथा कनिष्ठा तासां च मध्ये खलु रत्नभूता ममापि नित्यं जननीव काचित्। कायेन वाचा मनसाप्यगम्या नारी लोकस्य च दुर्लभाया। तं कामयानस्य ममास्तु नासु दैत्येन्द्रभावाद् भगवान् स्वयंभू। वाक्यं तदा कर्ण्य सपद्मयोनिं सुविस्मितशङ्करपादपद्मं तस्मात् सम्प्राप्य निदेशमाशु शम्भुस्तु तं प्राह ततोऽन्धकं वै। ब्रह्मवाच। यत्काङ्क्षसि दैत्यवरांस्तु ते वै सर्वं भवत्येव वच सकामम्। उत्तिष्ठ दैत्येन्द्र लभस्व कामं तत् सदैव वीरेस्तु कुरु सवैधं। भृत्वा तदेवचनं मुनिः स विधातुराशु प्रणिपत्य भक्त्या लोकेश्वरं हाटकनेत्रपुत्र सन्न्यस्तिशेषस्तु समाह देवम्। अनघुवाच। कथं विभो वैरबलं प्रविश्य यनेन देहेन करोमि युद्धं। स्नायतिशेषं कुरु मां सपुष्टं करेण पुण्येन च मां सुप्रसाद्य। सनत्कुमारोवाच। श्रुत्वा वचस्तस्य सपद्मयोनि करेण सम्पृश्य च तत्शरीरं ततः सुरेन्द्रै शशित स्वधाम सम्पूज्यमानो मुनिसिद्धसङ्गैः। सम्पृष्टमात्र स च दैत्यराज सम्पूर्णदेहो बलवान् बभूव। सञ्जातनेत्र सुभगो बभूव हृष्टस्त्वमेवं नगरं विवेश। उत्सृज्य राज्यं सकलं च तस्मै प्रह्लादमुख्यास् तथ दानवेन्द्र तमागतं लब्धवरं च मत्वा भीत्वा बभूवुर्वशगास्तु तस्य। ततोऽन्धक स्वर्गमगाद्विजेतुं सेनाभियुक्त सह भृत्यवर्ग विजित्य देवान् प्रधने समस्तान् करप्रदं वज्रधरं चकार। नागान् सुपर्णान् वरसाशसांश्च गन्धर्वयक्षानपि मानुषांस्तु गिरीन्द्रवृक्षान् समरेषु सर्वान् चतुष्पदसिंहमुजान् निजिज्ञे। त्रैलोक्यमेतद् चराचरं वै वशं चकारात्मनि संनियोज्य। ततोऽनुकूलानि सुदर्शनानि नारीसहस्राणि बहूनि गत्वा रसातले चैव तथा धरायां त्रिविष्टये पेया प्रमदासुरूपा। ताभिर्युतोऽन्येषु च सपर्वतेषु ररामरम्येषु नदीतटेषु क्रीडायमान सतु मध्यवर्ती तासां प्रहर्षादथ दानवेन्द्र। तत्पीतशिष्टानि विपन् प्रवृत्ते दिव्यानि पेयानि सुमानुषाणि अन्यानि दिव्यानि तु यद्रसानि फलानि पुष्पाणि सुगन्धवन्ति। सम्प्राप्य यानानि सुवाहनानि मयेन सृष्टानि गृहोत्तमानि। पुष्पार्घधूपान् नविलेपनैश्च सुशोभितान्यद्भुतदर्शनैश्च। सङ्क्रीडमानस्य गतानि तस्य वर्षायुतानि ह्यतधान्धकस्य। जानाति किञ्चन शुभं परत्र यदात्मनः सौख्यकरं भवेद्भि। तदान्धको दैत्यवरसमूढो मदान्धबुद्धिकृतदुष्टसङ्ग ततः प्रमस्तस्तु सुतान्धप्रधानं कुतर्कवादैरभिभूय सर्वान् चचार दैत्यैः सहितो महात्मा विनाशयन् वैदिक सर्वधर्मान्। वेदान् द्विजान् वित्तमदा विधियुक्तो न मन्यते स्माप्यमरान् गुरुस। रेमे तथा दैवगतो हतायु स्वरेरहोभिर्गमयन् वयस। ततः कदाचित् गतवान् सैन्यो भवन् प्रयाता पृथिवीतलेऽस्मिन्। अनेकसङ्ख्या अपि वर्षकोट्य प्रहर्षितो मन्दरपर्वतं तु सर्वोपमां तत्र निरीक्ष्य शोभां बभ्राम सैन्यैः सह मानमत्त। क्रीडार्थमासाद्य शतं गिरीन्द्रं मतिं स वासाय चकार मोहात्। शुभं दृढं तत्र पुरं स कृत्वा मुदा स्थितो दैत्यपतिप्रभावात्। निवेशयामास पुनः क्रमेण अद्यद्भुतं मन्दिरशैलसानौ। दुर्योधनो वैदसस्ति संज्ञो तन्मन्त्रिणो दानवसत्तमस्य ते वै कदाचिन्गिरिषुस्थले हि नारीं सुरूपां तदृशुत्रयोऽपि ते शीघ्रयगा दैत्यवरास्तु हर्षाद् द्रुतं महादैत्यपतिं समेत्य उचुर्यथा दृष्टमतीव प्रीत्या तथान्धकं वीरवरं हि सर्वे। मन्त्रिणौ वचु गुहान्तरे ध्याननिमित्तले निमीलिताक्षो दैत्येन्द्र कस्मिन्मुनिरद्रदृष्ट रूपासितचन्द्रकलादचूर्ण कटिस्थले वज्रगजेन्द्रकृति कृति नागेन्द्र भोगा वृत सर्वगात्र कपालमाला भरणो जटाल सशूलहस्त सरतूरधारी महाधनुष्मान् वृत सूत्र खड्गी त्रिशूली लकुटी कपर्दी चतुर्भुजो गौरतराकृतिर्हि भस्मानुलिप्तो विलसत्सुतेजा तपस्वी वर्योद्भूत सर्वमेष। तस्या विदूरे पुरुषस्य दृष्ट सवानरो घोरमुखकराल सर्वायुधो वृक्षकरस्य रक्षन् चितोचरद्रो वृषभस्य शुक्ल। तस्योपविष्टस्य तपस्विनोऽपि सुचारुरूपा तरुणी मनोज्ञा नारी शुभा पार्श्वगता हि तस्य दृष्ट्वा च काचिद् भुवि रत्नभूता। प्रबालमुक्ता मणिहेमरत्न वस्त्राभिता माल्यं शुभो सगुणा शुभोपगूढा सायेन दृष्ट्वा सचिदिष्टमान् मान् स्याद् दृष्टेन चान्येन किमन्न कार्यं। मान्या महेश्वर्य च दिव्यनारी भार्या मुने पुण्यव्रतप्रिया सा योग्या हि द्रष्टुं भवतश्च सम्यक् गानाम्य दैत्येन्द्रसुरत्नभोक्तु। सनत्कुमारोवाच श्रुत्वेति ते संवचनानि तानि कामातुरो घूर्णित सर्वगात्र विसर्जयामास मुनौ सकाशं दुर्योधनादीन् सहसा स दैत्य। आसाद्य ते तं मुनिमप्रमेयं बृहद्व्रतं मन्त्रिवरायितस्य सुराजनीति प्रवणा मुनिः स प्रणम्य तं दैत्यनिदेशमाहु। मन्त्रिणोवाच ऊचु हिरण्यनेत्रस्य ऋतो महात्मा दैत्याधिराजोन्दकनामधेय त्रैलोक्यनाथो भवकिन्निदेनेश दिहोपविष्टो विहारशाली। तन्मन्त्रिणो वै वयमङ्गवीरतोप प्रभोपकण्ठं च समागता स्म। तत्प्रेषितास्त्वं यदुवाच तद्वै शृणुष्व तं दश मनस्तपस्विन्। स्वं कस्य पुत्रोऽसि किमर्थमत्र शोकोपविष्टो मुनिवर्य भीमन्। कस्येयमिन्द्रिक्तरुणी सुरूपा ध्येया शुभा दैत्यमतेव मुनीन्द्र। क्वेदं शरीरं तव भस्मदिग्धं कपालमालाभरणं विरूपं तूणीरसत्कारमुखबाणखड्ग भुशुण्डिशूला सनितो मराणि। कं जाह्नवी पुण्यतमा जटाग्रे क्वायं शशि वा कुणपास्तिगण्डं विषानलो दीर्घमुख क्व सर्प क्व सङ्गमपीनपयोधराज्ञा। जरगरावारोहणमस्प्रशस्तं क्षमावतस्तस्य न दर्शनं च सन्ध्या प्रणाम क्वचिदेशधर्म कं भोजनं लोकविरुद्धमेतद्। प्रयच्छ नारीं मम शान्तपूर्वं श्रिया तप किं कुरुषे विमूढ। अयुक्तमेतत् त्वयि नानुरूपं यस्मादहं रत्नपते त्रिलोके। विमुञ्च शस्त्राणि मयाद्य चोक्त कुरुष्व पश्चात्तप एव शुद्धम्। उल्लङ्घ्य मच्छासनमप्रमित्यं प्रदित्यं सिं विमोक्ष्यसि सर्वमिदं शरीरम्। मत्वन्धकं दुष्टमतिप्रधानो महेश्वरो लौकिकभावशील प्रोवाच दैत्यं स्मितपूर्वमेव मार्कण्डेय सर्वं त्वद्भूतवाक्यं। शिवोवाच यद्यस्मि हृदस्तव किं मया स्याद् किमर्थमेवं वदसीति मिथ्या। शृणु प्रभावं मम दैत्यनाथ नाय्यं न वक्तुं वचनं त्वमेयं त्वेवं। नाहं त्वचि क्वचिष्टं पितरं स्मरामि गुहान्तरे घोरमनन्यचीर्णम्। एतद्व्रतं पाशुपतं चरामि न मातरं त्वज्ञदमो विरूप। अमूलमेतन्मयि तु प्रसिद्धं सुदुस्त्यजं सर्वमिदं मन्ममास्ति।
भार्याममेयं तरुणीं सुरूपा सर्वासा सर्वगतिस्य सिद्धि। एतर्हि यद्यदुचितं तवासि गृहाण तद्वै खलु राक्षसतम्। एतदुक्त्वा वीरराम शम्भु तपस्वी स्वेव पुरतस्तु तेषाम्। सनत्कुमारोवाच गम्भीरम् एतद्वचनं निशम्य ते दानवास्तं प्रणिपत्य मूर्ध्ना जग्मुस्ततो दैत्यवरस्य मोचुं त्रिलोक्यनाशाय कृतप्रतिज्ञं। वाश्री दैत्यपतिं प्रमत्तं प्रणम्य राजा नमदीन सत्त्वा। यतत्र सर्वे जयशब्दपूर्वं रुद्रेण यतस्मितपूर्वमुक्तं। मन्त्रिणोवाचो निशाचरश्चञ्चलशौर्यशौर्य क्व दानव कृपणसत्त्वहीन क्रूरकृतघ्नश्च सदैव पापी क्व दानव सूर्यसुताद् विधेति। राजस्तमुक्तो किल दैत्यनाथ तपस्विना तन्मुनिना विहस्य मत्वा स्वबुद्ध्या तृणभक्तिलोकं महोजसा वीरवरेण नूनं। कोऽहं च शस्त्राणि च दारुणानि मृत्युं च सन्त्राकरं युद्धं। क्व वीर को वानरभक्ततुल्यो निशाचरो जरसा जर्जराङ्ग। क्वयं स्वरूप क्व च बन्धभाग्यो बलं त्वदीयं क्व च विरुद्वा रक्तोऽपि जतं प्रयतस्वयुद्धं कर्तुं तदा हेसि कुरुष्व किञ्चित्। व्रजासनिस्तुल्यमिहांसि शस्त्रं भवादृशं नाशकरं च घोरं। क्व ते शरीरं मृदुपद्मतुल्यं विचार्य चैवं कुरु रोचते यत्। बभूव कामाग्निसुदग्धदेहोऽन्धको महादैत्यपति समूढ। पाषाणवृक्ष शनितो यवन्नी भुजङ्गशस्त्रास्त्र शिखाभिः सम्पीडोऽसौ नमो पुनः प्रपीड्य पृष्ठस्य कष्टं समुपागतोऽसि। निशम्य तद्गां समतं स तस्मै चकार युद्धं स तु वीरकेण केण। हरि ओम। कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनन् मृत्योर्मुक्षीय मामृतात्, मृत्योर्मुक्षीय मामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनन् मृत्योर्मुक्षीय मामृतात्। नमामि शमीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाश वासं भजेऽहम्। अहं चिदाकाशमाकाश वासं भजेऽहम्। हरि ओम। अब आज हामी भोलि 39औं अध्याय पढ्छौँ शिवपुराणको। शिव र शङ्खचूडका भयङ्कर युद्धमा शङ्खचूडका सैनिकहरूको संहार हुन्छ र व्यासजी भन्नुहुन्छ, हे महाप्राज्ञ, भद्रकालीको वचन सुनेर शिवजीले के भन्नुभयो त्यो मलाई सुन्न एकदम इच्छुक छ, बताउनुहोस् प्रभु भनेपछि सनत कुमार भन्नुहुन्छ, कालीले भनिसकेपछि महालीला गर्ने भगवान शम्भुका कालीलाई आश्वस्त पार्दै भन्नुहुन्छ र आकाशवाणी सुनेर आफ्नो गणहरू लिएर त्यहाँ युद्धस्थलमा जानुहुन्छ र वीरभद्र आदि गण पनि आफ्ना समान भैरव तथा क्षेत्रपाललाई लिएर महावृषभमा चढेर महेश्वर वीर रूप धारण गरेर युद्धमा गए र शङ्खचूडले शिवजीलाई देखेर विमानबाट उत्रेर परम भक्तिपूर्वक भूमिमा झरेर भूमिमा गएर शिरले दण्डवत गर्यो र फेरि योगमायाले पुनः विमानमा चढेर आफ्नो कवच धारण गरेर धनुष बाण उठायो। त्यस पछाडि शिव तथा ती दानवका बीचमा 100 वर्षसम्म घनघोर युद्ध भयो, जसमा निरन्तर वर्षा हुँदै गर्दै मेघको समान बाणका वर्षा भइरहेको थियो। महावीर शङ्खचूड शिवजीमा दारुण बाण छोडिरहेको थियो, किन्तु शङ्करजी आफ्ना बाणले त्यसलाई छिन्न भिन्न गरिदिनु थियो। र दुष्टलाई दण्ड दिने, सज्जनलाई रक्षण गर्ने महारुद्रले अत्यन्त क्रोधपूर्वक आफ्नो शस्त्र समूहले शङ्खचूडको अङ्गमा प्रहार गर्नुभयो। त्यसले पनि वेगयुक्त भएर तीक्ष्ण तलवार र ढाल लिएर शिवजीका श्रेष्ठ वाहन वृषभको शिरमा प्रहार गर्यो र लडाइँ यसरी भइरहेको थियो कि त्यहाँ कसको जित हुने थाहा हुने थिएन। अनि क्रोधले व्याकुल दानव शङ्खचूडले चक्रले शिवमा प्रहार गर्यो। भगवान शिवले पनि आफ्नो मुष्टिले त्यसलाई चूर्ण गरिदिनु भयो। फेरि गदा प्रयोग गर्यो, त्यसलाई पनि छिन्न भिन्न गरिदिनु भयो। अनि अधिक क्रोधित भएको दानवेश्वर शङ्खचूडले हातमा परशु बञ्चरो लिएर शिवजीकातिर दौड्यो। शङ्करले दिलापूर्वक आफ्ना बाण समूहले त्यसलाई आहत पारेर पृथ्वीमा झारिदिनु पर्यो। फेरि सचेत भयो दानव र लडाइँ गर्न लाग्यो। उसले फेरि आयुध र बाण धारण गरेर सम्पूर्ण आकाश मण्डललाई व्याप्त गरिदियो। अनि भगवान शिवले आदरपूर्वक डमरी बजाउनु भयो, धनुषको प्रत्यञ्चा गर्नुभयो र सिंहनादद्वारा सारा दिशालाई पूरित गरिदिनु भयो। अनि स्वयं असुर डराउनको लागि डराउन गर्ने गरी गर्जना गर्न लाग्नुभयो। त्यस पछाडि महायुद्ध हुँदाखेरि अशुभ सूचक अट्टहास क्षेत्रपालहरूले अशुभ सूचक अट्टहास गरे, भैरवले नाद गरे। युद्धस्थलमा कोलाहल मचिन लाग्यो र गणका मध्यमा चारैतिर सिंहनाद भयो र त्यसले गर्दाखेरि सबै दानव व्याकुल भए। महाबलवान दानवेन्द्र शङ्खचूड त्यो सुनेर क्रुद्ध भयो। अनि शिवजीले भन्नुहुन्छ, हेरे दुष्ट, अब त उठ उठ भनेर यसरी भगवानले भनेपछि सबै देवगण जय जयकार गर्छन् भगवानको। दम्बपुत्र शङ्खचूडले पनि ज्वालामालाको समान अत्यन्त भीषण शक्ति भगवान शिवमा चढायो र त्यो अग्निज्वाला आएको देखेर क्षेत्रपालले त्यसलाई आफ्नो मुखले उत्पन्न उल्काबाट नष्ट गरिदिए। फेरि महाभयङ्कर युद्ध लाग्यो र दम्बपुत्र शङ्खचूडद्वारा छोडिएका सैकडौँ हजारौँ बाणलाई शिवजीले छिन्न भिन्न गरिदिनु भइरहेको थियो र भगवानले छोडेका बाणहरूलाई पनि ऊ छिन्न भिन्न गरिरहेको थियो। त्यस पछाडि शिवजीले अत्यन्त क्रोधित भएर आफ्नो त्रिशूलले दानवलाई प्रहार गर्नुभयो र त्यो मूर्छित भएर पृथ्वीमा लड्यो। फेरि चेतना प्राप्त गरेपछि धनुष लिएर बाणले शिवजीलाई प्रहार गर्न लाग्यो र त्यो दानवी प्रतापी दानवराज शङ्खचूडले 10,000 भुजाद्वारा निर्माण गरेर 10,000 चक्रले शङ्करजीलाई ढाकिदियो। अनि कठिन दुर्गतिको नाशकर्ता दुर्गापति शङ्करजीले कुपित भएर आफ्नो श्रेष्ठ बाणले चक्रलाई काटिदिनु भयो। अनि फेरि लडाइँ हुन लाग्यो र भगवान शिव र शङ्खचूड बीचको यो युद्ध हेर्न लायक थियो। एकले अर्कालाई मार्नलाई पक्रिरहेका थिए। अनि त्यस पछाडि शिवजीले हातमा त्रिशूल लिएर त्यो दानवलाई उसको हृदयमा प्रहार गर्नुभयो। त्रिशूलले को प्रहारले त्यो विदीर्ण र शङ्खचूड ढल्यो र उसको हृदयबाट एउटा श्रेष्ठ पराक्रमी पुरुष निक्ल्यो र खडा हौ खडा हौ यसो भन्न लाग्यो। त्यो निस्किँदाखेरि शिवजी हाँसिएर आफ्नो खड्गले त्यो शब्द गर्नलाई भयङ्कर शिरलाई काटिदिनु भयो। त्यो फेरि पृथ्वीमा ढल्यो। यता कालले पनि उग्र मुख फैलाएर बडो क्रोधले ती असुरका शिरहरूलाई पिस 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 गरेर चबाउन थाल्नुभयो। यसरी क्षेत्रपाल पनि क्रोधमा आएर अनेक असुरलाई खान लागे। जो जो बाँचिरहेका थिए ती भैरवको अस्त्रले छिन्नभिन्न भएर नष्ट भए। वीरभद्रले क्रोधपूर्वक अरू वीरहरूलाई नष्ट गरिदिए। नन्दीश्वरले अरू धेरै देवशत्रुलाई नाश गरे र त्यो समयमा शिवजीका धेरै गणले देवतालाई कष्ट दिने ती दैत्य र असुरलाई नाश गरे भनेर यो जुन शिव महापुराण द्वितीय रुद्र संहिताको पञ्चम युद्धखण्डमा शङ्खचूड सैन्य वदन नामक जुन 300 अध्याय थियो, 39 अध्याय थियो, त्यो हामीले पढ्यौँ। र अब हामी 40 अध्याय पढ्छौँ। 40 अध्यायमा शिव र शङ्खचूडको फेरि युद्ध हुन्छ। आकाशवाणीद्वारा शङ्करलाई युद्धबाट विरत गरिदिन्छन्। विष्णु ब्राह्मण रूप धारण गरेर शङ्खचूडको धारण कवच माग्छन्। कवचहीन शङ्खचूड भगवान शिवद्वारा मर्छ र सर्वत्र हर्षोल्लास भएको घटना आउँछ। यहाँ सनतकुमार भन्नुहुन्छ, हे व्यास, यस पछाडि मुख्य मुख्य सेना आफ्नो प्राण सेनाको प्राण गएको देखेर दानवहरू अत्यधिक क्रुद्ध भए र त्यो शङ्खचूडले पनि म युद्धमा खडा छु, तपाईँ पनि स्थिर हुनुहोस्, यिनीहरूलाई मारेर के फाइदा, मसँग युद्ध गर्नुहोस् भनेर शङ्करको सम्मुखमा गयो। अनेक किसिमका दिव्य अस्त्र छड्न लाग्यो अनि त्यसको माया पनि अत्यन्त प्रबल थियो र शिवजीले पनि त्यो राक्षसको मायालाई महादिव्य माहेश्वर अस्त्र प्रयोग गरेर काटिदिनु भयो। अनि फेरि त्यो युद्ध दैत्यलाई नाश गर्नको लागि महाबली महेश्वरले त्रिशूल धारण गर्नुभयो। त्यही समय उहाँलाई रोक्नको लागि आकाशवाणी भयो, हे शङ्कर, यो समय तपाईँ त्रिशूल नचलाउनुहोस्। हे ईश, हजुर क्षण मात्रमा सारा ब्रह्माण्डलाई नष्ट गर्न सक्नुहुन्छ। अनि यो शङ्खचूडलाई, दानवलाई, शङ्खचूडलाई मार्न सक्ने केही कारण छैन। फेरि हजुर स्वामीको वेद मर्यादा नष्ट गर्नुहुन्न। हे महादेव, सुन्नुहोस्, जबसम्म यसको हातमा विष्णुको परम उग्र कवच छ, जबसम्म यसको पतिव्रता स्त्रीको सतीत्व छ, तबसम्म यो शङ्खचूडको जरा एवं मृत्यु हुन सक्दैन। हे नाथ, ब्रह्माले दिएको यो वचनलाई हजुर सत्य गर्नुहोस्। त्यो आकाशवाणी सुनेर यस्तै हुन्छ भनेर शङ्करजीले भन्नुभयो र त्यहाँ तत्काल सज्जनको रक्षक विष्णु आउनुभयो र माया व्यूहमा श्रेष्ठ विष्णु ब्राह्मणको वेश धारेर शङ्खचूडको नजिक जानुभएर भन्नुहुन्छ, हे दानवेन्द्र, यो समय म तपाईँकामा आएको छु, मलाई केही भिक्षा दान गर्नुहोस् र म यो समय प्रतिज्ञा गर्छु र त्यो दिएर तपाईँ प्रतिज्ञा पुरा गर्नुहोस् भनेपछि शङ्खचूडले हुन्छ म दिन्छु भनेर भन्यो। र अनि ब्राह्मणले के भन्यो भनेदेखि म तपाईँको कवच चाहन्छु। यो सुनेर ब्राह्मण भक्त तथा सत्यवासी दानवराजले आफ्नो प्राणको समान दिव्य कवच ब्राह्मणलाई दिए र विष्णुले मायाले त्यो कवच लिए र शङ्खचूडको रूप धारण गरेर तुलसीकोमा गए। त्यहाँ गएर माया विशारद विष्णुले देव कार्यको सिद्धिको लागि उनीसँग रमण गरे। त्यसैबीच प्रभु विष्णुले शिवजीको को आफ्नो वचन पालनको निम्ति प्रेरित गरे अनि शङ्खचूडलाई वध गर्नको लागि आफ्नो प्रज्वलित शूल धारण गर्नुभएको र परात्मा शिवजीको त्यो विजय नामक त्रिशूल सबै दिशा र भूमिलाई प्रकाशित गर्दै करोडौँ मध्याह्नकालीन सूर्य तथा प्रलयाग्निको अग्निशिखाको समान दुर्धर्ष, दुर्निवार्य, व्यर्थ नहुने, शत्रुलाई नाश गर्ने तेजको समूह, अत्यन्त उग्र, सबै शास्त्रको नायक, सबै देवता राक्षसको लागि दुस्सह र महाभयङ्कर थियो। र भगवान शिवले त्यो शिवको त्यो त्रिशूल 1000 धनुष लामो थियो, 100 हात चौडा थियो। जीव एवं ब्रह्मको स्वरूप नित्य रूप र कसैद्वारा पनि निर्मित नहुनेले त्यो त्रिशूलले आकाश मण्डलमा चक्कर काट्दै शीघ्र शिवजीको आज्ञाले शङ्खचूडको शिरमा झरेर क्षण मात्रामा त्यसलाई भस्म गरिदियो। हे विप्र, त्यस पछाडि त्यो त्रिशूल फेरि आफ्नो कार्य समाप्त गरेर मनको वेग समान वेगले आकाश मार्गमा शिवजीको साथ गयो। त्यस पछाडि स्वर्गमा दुन्दुबी बजे, गन्धर्व तथा किन्नर गाउन लागे, मुनि तथा देवता प्रसन्न भए, अप्सराहरू नाच्न लागे, शिवजीमा फुलका वर्षा भयो, ब्रह्मा, विष्णु, इन्द्र आदि देवताहरू शिवजीको प्रशंसा गर्न लागे। यस प्रकार दानवेन्द्र शङ्खचूड शिवजीको कृपाले शापमुक्त भयो र आफ्नो पूर्व रूपमा प्राप्त भयो। शङ्खचूडको अस्थिले एक प्रकारको शङ्ख जाति प्रकट भए। शङ्खका जल शङ्करजीको अतिरिक्त अन्य सबै देवताका लागि प्रशस्त प्रशस्त मानिएको छ, राम्रो मानिएको छ। विशेष गरी विष्णु एवं लक्ष्मीको लागि, उनका सम्बन्धीको लागि शङ्खको जल महाप्रिय हो। तर महामुनि, शङ्ख जल शङ्करजीलाई प्रिय छैन। यस प्रकार शिवजी शङ्खचूडलाई वध गरेर अति प्रसन्न भएर वृषभमा आरूढ भएर उमा, स्कन्द एवं आफ्ना गणका साथ शिवलोकमा जानुभयो। विष्णु वैकुण्ठमा गए, श्रीकृष्ण पनि स्वस्थ भए, देवता आफ्नो आफ्नो अधिकार पाई परम आनन्द लिप्त भए। सारा संसार अत्यन्त शान्त भयो, सम्पूर्ण जल विघ्नरहित भयो, आकाश स्वच्छ भयो तथा सम्पूर्ण पृथ्वी मङ्गलमय भइन्। हे व्यास, यसरी मैले शिवजीको चरित्र भने, जो आनन्द प्रदान गर्ने, साह्रै दुःखलाई दूर गर्ने, लक्ष्मी वृद्धि गर्ने, सबै कामना पूर्ण गर्ने, धन धान यश तथा आयु बढाउने, सम्पूर्ण विघ्नलाई नष्ट गर्ने एवं मुक्ति प्रदान गर्ने एवं सम्पूर्ण कामना फल दिनेवाला छ। जो बुद्धिमान मनुष्य शङ्करको यस चरित्र नित्य सुन्छ, सुनाउँछ, पढ्छ अथवा पढाउँछ, त्यो यस लोकमा धन धान्य सुत सुख प्राप्त गर्छ, सबै कामना विशेष गरी शिवभक्तिमा प्राप्त गर्छ, यसमा कुनै सन्देह छैन भनेर यहाँ सनत कुमारले व्यासजीलाई भन्नुहुन्छ। यो अतुलनीय, सबै उपद्रवलाई नाश गर्ने, परम ज्ञान उत्पन्न गराउने तथा शिवको प्रति भक्तिको वृद्धि गर्ने आख्यानलाई सुन्नेवाला ब्राह्मण तेजले युक्त, क्षत्रिय विजयी, ब्राह्मण तेजले युक्त हुन्छ, क्षत्रिय विजयी हुन्छ, वैश्य धनले सम्पन्न एवं शूद्र शिष्टताको प्राप्त गर्छ भनेर शिव महापुराण अन्तर्गत रुद्र संहिताको पञ्चम युद्धखण्डमा शङ्खचूड वध वर्णन नामक 40औं अध्याय पुरा भयो। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेहम्। अब 41औं अध्यायमा शङ्खचूडको रूप धारण गरेर भगवान विष्णुद्वारा तुलसीका शीलको हरण गर्नुहुन्छ। तुलसीद्वारा विष्णुलाई पाषाण ढुङ्गा हुनु भनेर श्राप दिनुहुन्छ। शङ्करजीद्वारा तुलसीलाई सान्त्वना, शङ्ख, तुलसी, गण्डकी र शालिग्रामको उत्पत्ति तथा महात्म्यको कथा सुनिन्छ। यहाँ व्यासजी भन्नुहुन्छ, हे भगवान, हे मुनि, भगवान नारायणले कुन उपायले तुलसीको साथ रमण गर्नुभयो त्यो मलाई सम्पूर्ण कुरा बताउनुहोस् भनेपछि सनतकुमार भन्नुहुन्छ, हे व्यासजी, सज्जनको रक्षा गर्ने तथा देवताको कार्य सम्पन्न गर्ने भगवान विष्णुले शङ्खचूडको रूप धारण गरेर उसको स्त्रीको साथ रमण गर्नुभयो। जगन्माता पार्वती एवं शिवको आज्ञाको पालन गर्नेवाला श्रीहरि विष्णुकोले आनन्दमयी त्यो चरित्र सुन्नुहोस्। युद्धको मध्यमा आकाशवाणीलाई सुनेर भगवान शिवजीलाई द्वारा प्रेरित भएका विष्णु शिवग्रह आफ्नो मायाले ब्राह्मणको रूप धारण गरेर शङ्खचूडको कवच ग्रहण गर्नुभयो र फेरि शङ्खचूडको रूप धारण गरेर तुलसीका घरमा जानुभयो। उहाँले तुलसीको घरमा को नजिक दुन्दबी बजाउनुभयो र जय जय शब्द उच्चारण गरेर सुन्दरीलाई जगाउनुभयो तुलसीलाई। त्यो सुनेर जय साध्वी मतलब ओन साध्वी अथवा भनौँ तुलसी धेरै खुसी भइन् र अत्यन्त आदरपूर्वक खिड्कीद्वारा राजमार्गमा हेर्थिन्। उनले ब्राह्मणलाई धेरै धन दिइन्, मङ्गल गराइन्, आफ्नो पति आएको सुनेर श्रृङ्गार गरिन्। शङ्खचूडको स्वरूप भएका तथा देव कार्य गर्ने ती मायावी विष्णु रथबाट उत्रेर देवीको तुलसीको भवनमा गए। आफ्ना स्वामी आएको देखेर प्रसन्नताले युक्त भएकी उनले चरण प्रक्षालन गरिन् र प्रणाम गरिन्, रुन लागिन्। उनले आफ्ना पतिलाई रत्नको सिंहासनमा बसाइन् र कपूर सुवासित ताम्बुल प्रदान दिइन् अनि भन्छन्, आज मेरो जन्म जीवन सफल भयो, जो युद्धमा गएका मेरा पति फेरि आउनुभयो। त्यो सुनेर मुस्कुराउँदै प्रसन्नतापूर्वक तेस्रो नजरले स्वामीलाई देखिन् र मधुर वाणीले भन्छन्, हे प्रभु, असङ्ख्य विश्वका संहार गर्ने देवादिदेव शङ्कर हुन्। उहाँको आज्ञाको पालन ब्रह्मा विष्णु आदि सबै देवता गर्दछन्। ती तिनै देवतालाई उत्पन्न गर्ने त्रिगुणात्मक भएका निर्गुण तथा भक्तको इच्छाले सगुण रूप धारण गर्ने ब्रह्मा एवं विष्णुको पनि प्रेषक हुनुहुन्छ। कैलाशवासी गणका स्वामी परब्रह्म तथा सज्जनका रक्षक शिवजीले कुबेरको प्रार्थनाले सगुण रूप धारण गर्नुभएको थियो, जसको एक पल मात्रले करोडौँ ब्राह्मणको क्षय हुन्छ, जसको एक क्षणमा विष्णु एवं ब्रह्मा व्यतीत हुन्छन्। हे प्रभु, उहाँको साथ हजुर युद्ध गर्न जानुभएको थियो र हजुरले देव सहायक सदाशिवको साथ कसरी युद्ध गर्नुभयो प्रभु भनेर उनले तुलसीले त्यो शङ्खचूड जो चाहिँ डुप्लिकेट शङ्खचूड भनौँ न लाई सोधिन्। हजुरले परमेश्वर शिवलाई जितेर आउनुभएको हो, हजुरको विजय कसरी भयो मलाई सबै बताउनुहोस् भनेपछि शङ्खचूडको रूप धारण गरेका रमापति हाँसेर भन्नुहुन्छ, जब युद्धप्रियमा समरभूमिमा गएँ, म युद्धप्रिय हुँ र जब म समरभूमिमा गएँ त्यहाँ महान कोलाहल भयो, महाभयङ्कर युद्ध भयो। विजयको कामना लिएका देवता तथा दानव दुनै बिचमा युद्ध भयो र त्यसमा बलले दर्पित देवताले दैत्यलाई पराजित गरे। मैले पनि बलवान देवताका साथ युद्ध गरेँ र देवता पराजित भएर शङ्करको शरणमा गए र पनि उनको सहायताको लागि आए र मैले आफ्नो बलको घमण्डले उनको साथ धेरै युद्ध गरेँ र हाम्रो युद्ध धेरै वर्षसम्म भयो, जसमा हे कामिनी सबै असुरको विनाश भयो। त्यस पछाडि स्वयं ब्रह्माजीले हामी दुवैमा प्रीति गराइदिनु भयो र उहाँले भनेपछि देवताको सारा अधिकार उनीहरूलाई दिए। यस पछाडि म आफ्नो घर आएँ र शिवजी शिवलोकमा जानुभयो। यस प्रकार सारा उपद्रव शान्त भयो।
सबैजना खुसी हुन लागे। सनतकुमार हुनुहुन्छ यसो भनेपछि जगतपति रमानाथले शयन गर्नुभयो। रमाले रमापतिको समान प्रसन्नताले उस स्त्रीको साथ रमण गरे। ती साधुले रतिकालमा सुख भाव र आकर्षणमा भेद देखेर साह्रै कुरा जानेर भने, तिमी को हो? तुलसी भन्छन्, तिमी मलाई शीघ्र बताऊ, तिमी को हौ? मेरो साथ किन कपट गर्यौ र मेरो सतीत्वलाई नष्ट गर्यौ? अब म तिमीलाई श्राप दिन्छु। सनतकुमार भन्छन्, हे व्यासजी, तुलसीको वचन सुनेर विष्णुले शापको भयले लीलापूर्वक आफ्नो अत्यन्त मनोहर मूर्ति धारण गर्नुभयो। त्यो रूप देखेर र विष्णु जानेर पातिव्रत भङ्ग भएको कारण कुपित भएकी तुलसीले भन्छन्, हे विष्णु, तपाईमा थोरै पनि दया छैन है। हजुरको मन ढुङ्गाको समान छ। मेरो पातिव्रतको भङ्ग गरेर हजुरले मेरो स्वामीको वध गरिदिनु भयो। अब हजुर ढुङ्गाको समान अत्यन्त निर्दय एवं खल हुनुहुन्छ। त्यसैले मेरो शापले हजुर यो समय नै पाषाण हुनुहोस्, ढुङ्गा हुनुहोस्। जो व्यक्ति हजुरलाई दयासागर भन्छन् तिनीहरू ब्रह्मा छन्, यसमा कुनै पनि सन्देह छैन। हजुरले बिना अपराध अर्काको निमित्त आफ्नो भक्तलाई वध किन गर्नुभयो? सनतकुमार हुनुहुन्छ नि व्यासजी। यस्तो भनेर शङ्खचूडकी प्रिय पत्नी तुलसी शोकमा विह्वल भइन्, रुन लगिन् र बारम्बार विलाप गर्न लगिन्। त्यो देखेर विष्णुले शिवको स्मरण गर्नुभयो अनि भक्तवत्सल शङ्कर त्यहाँ प्रकट हुनुभयो। श्री विष्णुले प्रणाम गर्नुभयो र विनयको साथ स्तुति गर्नुभयो। विष्णु शोकाकुल तथा शङ्खचूडकी पत्नी विलाप गरेको देखेर शङ्करले सम्झाउनुहुन्छ, हे तुलसी, तिमी नरौ। व्यक्तिले आफ्नो कर्मको फल भोग्नुपर्छ। यो कर्म सागर संसारमा कोही कसैको सुख अथवा दुःख दिँदैन। अतः अब तिमी उपस्थित यो दुःखलाई हटाउने उपाय सुन एवं विष्णु पनि यसलाई सुन, जुन तिमीहरू दुवैको लागि सुखकर छ र तिमीहरूको सुखको लागि बताइरहेको छु। हे भद्रे, तिमीले पूर्व समयमा तपस्या गरेको थियौ, त्यो तपस्याको फल आज तिमीलाई प्राप्त भएको छ। तिमीलाई विष्णु प्राप्त भएका छन्, नभए कसो हुन्थ्यो होला त। अब तिमी यो शरीरलाई त्यागेर दिव्य शरीर धारण गरेर महालक्ष्मीको समान भौ र विष्णुको साथ नित्य रमण गर। तिमीले छोडेको यो काया एक नदीको रूपमा परिवर्तित हुन्छ र त्यो भारतमा पुण्य स्वरूपिणी गण्डकी नामले विख्यात हुन्छन्। हे महादेवी, तिमी मेरो वरदानले धेरै समयसम्म देव पूजनको साधनको लागि प्रधानभूत तुलसी वृक्ष रूपमा उत्पन्न हुन्छौ। तिमी स्वर्ग, मर्त्य एवं पाताल तिनै लोकमा विष्णुको साथ निवास गर्छौ। हिन सुन्दरी, पुष्प वृक्षमा उत्तम तुलसी बन्नेछौ। तिमी सबै वृक्षकी अधिष्ठात्री दिव्य रूपधारिणी देवीको रूपमा वैकुण्ठमा विष्णुको साथ एकान्तमा नित्य क्रिया गर्नेछौ र भारतमा तिमी गण्डकीको रूपमा रहनेछौ र त्यहाँ पनि नदीकी अधिष्ठात्री देवी भएर सबैलाई अत्यन्त पुण्य प्रदान गर्नेछौ र विष्णुको अंशभूत लवण समुद्रकी पत्नी बन्नेछौ। भारतमा त्यो गण्डकीको किनारमा यी विष्णु पनि तिम्रो सापले पाषाण रूपले स्थित रहन्छन्। त्यहाँ तिखा दाँत भएका भयङ्कर करोडौँ किरा तथा शिलालाई काटेर त्यो छिद्रमा विष्णुको चक्रको निर्माण गर्ने, विष्णुले चक्रको निर्माण गर्नेछन्। ती किराहरूको द्वारा छिद्र गएको शालग्राम शिला अत्यन्त पुण्य प्रदान गर्ने हुनेछ। चक्रको भेदले त्यो शिलामा लक्ष्मी नारायण आदि नाम हुनेछन्। त्यो शिलाग्रामले जो व्यक्ति शालग्राम र तुलसीको जसले सङ्ग गराउँछन् उनीहरूलाई अत्यन्त पुण्य प्राप्त हुन्छ। हे भद्रे, जो शालिग्राम शिलामा शालिग्राम शिला र तुलसी पत्र अलग गर्छ त्यो अर्को जन्ममा स्त्रीसँग वियोग हुनेछ। जो शङ्खले तुलसी पत्रलाई विच्छेद गर्छ त्यो 7 जन्म पर्यन्त भार्याहीन भनेर हुनेछ र रोगी हुनेछ। यस प्रकार जो महाज्ञानी शालग्राम शिला, शालिग्राम, तुलसी तथा शङ्खलाई एक स्थानमा राखेको छ त्यो श्रीहरिको प्रिय हुन्छ। तिमी एक मन्वन्तर पर्यन्त शङ्खचूडकी पत्नी रह्यौ। शङ्खचूडको साथ यो तिम्रो वियोग केवल यही समय तिमीलाई दुःख दिनको लागि भएको थियो भनेर शिवजीले तुलसीलाई बताउनुहुन्छ। अनि सनत कुमार हुनुहुन्छ, हे व्यास, यसो भनेर शङ्करजीले शालग्राम शिला र तुलसीको महान पुण्य दिने महात्म्य वर्णन गर्नुभयो। यसरी तुलसी तथा विष्णुलाई प्रसन्न गर्ने, सज्जनको सदा कल्याण गर्ने शङ्करजी अन्तर्ध्यान भएर आफ्नो लोकमा जानुभयो। शिवजीको यो कुरा सुनेर तुलसी प्रसन्न भइन् र उनले शरीर छोडेर दिव्य देह प्राप्त गरिन्। कमलापति विष्णु पनि उनीको साथमा वैकुण्ठमा जानुभयो। त्यसै क्षण तुलसीद्वारा परित्यक्त त्यो शरीरबाट गण्डकी नदीको उत्पत्ति भयो। भगवान विष्णु पनि त्यही नदीको तटमा मनुष्यलाई कल्याण गर्ने शालिग्राम रूपमा हुनुभयो। हे मुनि, त्यसमा अनेक कीट अनेक प्रकारका छिद्र गर्दछन्। जुन शिलाहरू पानीमा रहन्छन् ती अत्यन्त पुण्यदायक हुन्छन्। जो स्थलमा रहन्छन् ती पिङ्गला नामवाली जान्न चाहिन्छ, जान्नुपर्छ र ती मनुष्यलाई सन्ताप प्रदान गर्दछन्। हे मुनि, मैले हजुरको प्रश्नअनुसार मनुष्यका सबै कामना पूर्ण गर्ने तथा पुण्य प्रदान गर्ने सम्पूर्ण शिव चरित्र भने विष्णुको महात्म्यले मिश्रित आख्यान जुन मैले भने त्यो भुक्ति मुक्ति तथा पुण्य दिनेवाला छ। र भन्नुहुन्छ, हे व्यास, अब तपाईँ के सुन्न चाहनुहुन्छ म बताउँछु भनेर शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको पञ्चम युद्धखण्डमा शङ्खचूड वध उपाख्यान अन्तर्गत तुलसी शाप वर्णन नामक 41औं अध्याय सम्पूर्ण भयो। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। अथ द्विचत्वारिंशोऽध्याय। अब 42औं अध्यायमा चाहिँ अन्धकासुरको उत्पत्तिको कथा, शिवको वरदानले हिरण्याक्षद्वारा अन्धकको पुत्र रूपमा प्राप्त पाउनु गर्नु, हिरण्याक्षद्वारा पृथ्वीलाई पाताल लोकमा लानु, भगवान विष्णुद्वारा वराह रूप धारण गरेर हिरण्याक्षको वध गर्नु अनि पृथ्वीलाई यथास्थानमा स्थापित गर्नुको कथा आउँछ। नारदजी भन्नुहुन्छ ब्रह्माजीलाई, शङ्खचूडको वधले सम्बन्ध महादेवजीको चरित्र सुनेर म तृप्त भइरहेको छैन। जसरी कोही पनि व्यक्ति अमृत पान गरेर तृप्त हुँदैन, यसैले हे ब्रह्माजी, मायाको आश्रय लिएर भक्तलाई आनन्द प्रदान गर्ने, उत्तम लीला गर्ने महात्मा महेशको जुन चरित्र छ त्यो मलाई भन्नुहोस् भनेर नारदजीले भनेपछि ब्रह्माजी भन्नुहुन्छ, शङ्खचूडको वध सुनेपछि सत्यवती सुत व्यासजीले ब्रह्मपुत्र मुनीश्वर सनत कुमारसँग पनि यही कुरा सुन्नुभयो। व्यासको प्रशंसा गर्दै सनत कुमारले मङ्गलदायक महेश्वर चरित्र भन्नुहुन्छ। सनत कुमार भन्नुहुन्छ, हे व्यास, तपाईँले शङ्करजीको मङ्गलदायक त्यो चरित्र सुन्नुभयो जसमा अन्धकले परमात्मा शङ्करको गाणपत्य पदको प्राप्त गर्यो। हे मुनीश्वर, पहिले त उसले शङ्करजीका साथ घोर युद्ध गर्यो, त्यस पछाडि उसले सात्विक भावले बारम्बार उहाँलाई प्रसन्न गर्यो। शरणागतलाई रक्षा गर्ने, परम भक्त वत्सल तथा नाना प्रकारको लीला गर्ने शङ्करको महात्मा अद्भुत छ। शङ्करको यो महात्म्यलाई सुनेर सत्यवती सुत व्यासजीले मुनीश्वर सनत कुमारजीलाई प्रणाम गर्नुभयो। फेरि भक्तिभावले विनम्र भएर ब्रह्मपुत्र मुनीश्वरलाई भन्नुहुन्छ, व्यासजी हुनुहुन्छ, हे भगवान, हे मुनीश्वर, अन्धक कोन थियो, को थियो त्यो? पृथ्वीमा उसले कुन वंशमा जन्म लियो, के कारणले गर्दा त्यो यत्रो धेरै बलवान भयो र महात्मा भयो र त्यो कसको छोरो थियो भनेर सोधेपछि, हे भगवान, ब्रह्मपुत्र, अब मलाई यो साह्रै रहस्य वर्णन गर्नुहोस् र म यो जान्न चाहन्छु। र उसले कसरी शङ्करको जीको कृपाले गाणपत्य पद प्राप्त गर्यो, त्यो अन्धक महाधन्य छ जसले गाणपत्य प्राप्त गर्यो भनेर व्यासजीले सोधेपछि ब्रह्माजी हुनुहुन्छ, हे नारद, व्यासजीको यो प्रश्न सुनेर ब्रह्मपुत्र सनत कुमारले भन्नुहुन्छ, कुनै समय देव सम्राट भक्त वत्सल भगवान शङ्कर आफ्नो गण तथा पार्वतीलाई साथै लिएर कैलाशबाट विहार गर्नको लागि काशी जानुभयो। उहाँले काशीलाई आफ्नो राजधानी बनाउनु भयो। भैरव उनलाई उनको रक्षक भए र पार्वतीका साथ मनुष्यहरूलाई आनन्द दिने नाना प्रकारका लीला गर्न लागे। कुनै समय वरदानको कारण त्यो आफ्ना गणका साथ मन्दराचलमा गए। त्यहाँ गएर पार्वतीका साथ विहार गर्नमा प्रवृत्त भए। त्यसपछि पार्वतीले नर्म क्रीडा प्रेम परिहास गर्दै मन्दराचल पूर्व दिशाकोतिर मुख फर्काएर बस्नु भएका सदाशिवको नेत्र लीलापूर्वक बन्द गरिदिन्। मुगा तथा स्वर्ण कमलको कान्तिले युक्त आफ्ना दुवै भुजाले जब पार्वतीले उनको नेत्र बन्द गरिदिन्, तब शिवजीको नेत्र बन्द भएपछि क्षणभरमा घोर अन्धकार भयो। तब सदाशिवको ललाटको स्पर्श गर्दै उनको ललाट परिस्थित अग्निको उष्णताले पार्वतीका दुवै हातले श्वेत बिन्दु झर्न लागे। तब त्यहाँ एउटा बालक उत्पन्न भयो जो भयङ्कर विकराल मुख भएको, महाक्रोधी, कृतघ्न, अन्धो, जटाधारी, कालो वर्ण भएको, कुरूप, मनुष्यभन्दा पनि भिन्न स्वरूप भएको, विकृत तथा धेरै रौँ नै रौँले भरिएको थियो। उत्पन्न हुँदै त्यसले गाउन, हाँस्न, नाच्न, रुन र जिब्रो चाट्न सुरु गर्यो र महाघोर शब्द उत्पन्न गर्थ्यो। विचित्र दर्शन भएको त्यो बालकले उत्पन्न हुँदै शङ्कर भएपछि शङ्करजीले गौरीलाई हाँस्दै भन्नुभयो, हे प्रिय, तिमीले मेरो आँखा बन्द गरेर जुन कर्म गर्यौ, अब त्यसले भयभीत किन भइरहेकी छेउ? महादेवजीको यो वचन सुनेर हाँस्दै गौरीले आँखा छोडिदिन्। तब प्रकाश भइसकेपछि अन्धा पुरुष अन्धकारभन्दा पनि अधिक घोर रूपवाला भयो र त्यो पुरुषलाई देखेर गौरीले महेश्वरलाई भन्नुहुन्छ, हे भगवान, हामी दुवैको साथमा यो घोर भयङ्कर तथा विकृताकार को उत्पन्न भयो? मलाई सत्य सत्य कुरा बताउनुहोस्। कुन कारणले यसको सृष्टि भएको हो? यो कसको पुत्र हो? भनेपछि सनत कुमार भन्छन्, लीला गर्नमा एवं अन्धकलाई उत्पन्न गर्नमा भगवान शङ्करको लीला गर्ने त्रिग जगत जननी प्रिया पार्वतीलाई कुरा सुनेर हाँस्दै महेश भन्नुहुन्छ, अद्भुत चरित्र गर्ने हे अम्बिके, तिमीले मेरो नेत्र बन्द गरिदियौ र त्यतिखेर तिम्रो हातको श्वेत कणबाट उत्पन्न यो अद्भुत महापराक्रमी अन्धक नाम भएको असुर हो। तिमी यसकै जन्मदात्री हौ। हे आर्य, तिमी दयापूर्वक आफ्नो साथीका साथ गणले यसको रक्षा गर र बुद्धिले विचारेर यसको विषयमा जे गर्नुपर्छ त्यही गर भनेर शिवजीले भनेपछि सनत कुमार भन्नुहुन्छ, त्यस पछाडि आफ्नो पतिको त्यो वचन सुनेर गौरी पार्वती आफ्ना साथीहरूको साथ दयाभावले अनेक प्रकारको उपायले आफ्नो पुत्र अन्धकासुरलाई रक्षा गर्न लागिन्। एक समयमा शिशिरकाल उपस्थित भएपछि आफ्नो ठुलो दाईको सन्तति वृद्धि देखेर आफ्नो स्थितिले प्रेरित भएर पुत्रको कामना भएको हिरण्याक्ष तपस्या गर्नको लागि त्यहाँ गयो। त्यो कश्यप पुत्र असुर वनमा रहे, वनको आश्रय लिएर क्रोधादि दोषलाई जितेर पुत्र प्राप्तिको निम्ति काठको समान स्थित भएर शङ्करजीको दर्शन हेतु तप गर्न लाग्यो। हे द्विजेन्द्र, तब उसको तपस्याले पूर्ण रूपले प्रसन्न भएर शङ्करजी वर दिनको लागि त्यहाँ जानुभयो र भन्नुहुन्छ, हे दैत्यराज, तिमी आफ्नो इन्द्रियलाई कष्ट नदेऊ। तिमी के को लागि व्रत गरिरहेका छौ? तिम्रो मनोरथ पूर्ण हुन्छ।
म शङ्कर हुँ, म वर दिन्छु, जे चाहन्छु त्यो माग भनेर महेशले भनेपछि सनतकुमारजी भन्नुहुन्छ, शिवजीको यस्तो सरल र सरस वचन सुनेर दैत्य हिरण्याक्ष अत्यन्त प्रसन्न भयो र हात जोडेर शिर झुकाएर नमस्कार गर्दै विविध स्थितिपूर्वक शङ्करजीलाई भन्छ, हे चन्द्रमौली, म दैत्य वंशमा योग्य एवं मलाई दैत्य वंशमा योग्य एवं अति पराक्रमी कोही पनि पुत्र छैनन्, त्यसैले म यहाँ आएको छु। हे देवेश, हजुर मलाई महाबलवान पुत्र प्रदान गर्नुहोस्, किनकि मेरा भाइका प्रहलाद आदि 5 बलवान पुत्र छन्, ममा पुत्र छैनन्, म वंशहीन भएँ र मेरो राज्य कसले भोग गर्दछ? जो आफ्नो बाहुबलले अर्काको राज्यलाई आफ्नो अधिकारमा लिएर उसको भोग गर्छ अथवा पिताको राज्यलाई उपभोग गर्दछ, त्यो यस लोकमा तथा परलोकमा पुत्र कहिन्छ र त्यो पुत्रले पिता पुत्रवान हुन्छ प्रभु भनेर चाहिँ उसले यहाँ शिवजीलाई पुत्र मागेर याचना गर्छ। सनतकुमार हुनुहुन्छ, तब कृपालु शङ्कर दैत्यराजको त्यो वचन सुनेर प्रसन्न हुनुभयो र भन्नुहुन्छ, हे दैत्यराज, यद्यपि तिम्रो वीर्यबाट पुत्र उत्पन्न हुन सक्दैन, तर पनि म तिमीलाई पुत्र प्रदान गर्छु। तिमी अन्धक नामक यो जुन मेरो पुत्र छ त्यसलाई वरण गर, जुन तिमी समान बलवान र अजेय छ र सबै दुःखलाई त्यागेर उसैलाई आफ्नो पुत्र मान। यसो भनेपछि प्रसन्न भएर पार्वतीसहित त्रिपुरारी उग्ररूप महात्मा शङ्करले हिरण्याक्षलाई आफ्नो पुत्र अन्धकलाई दिनुभयो। त्यस पछाडि त्यो महात्मा दैत्य शङ्करको पुत्र प्राप्त गरेर यथाक्रम प्रदक्षिणा गरेर अनेक स्तोत्रले स्तुति गरेर आफ्नो राज्यमा गयो। त्यस पछाडि प्रचण्ड पराक्रमी त्यो दैत्य सदाशिवबाट पुत्र पाएर सम्पूर्ण देवतालाई जितेर यस पृथ्वीमा अनेक पृथ्वीकोलाई आफ्नो देश पातालमा लिएर गयो। त्यस पछाडि देवता, मुनि एवं सिद्धले सर्वात्मक यज्ञमय तथा महाविकराल प्रधान बाराह रूपका आश्रय लिएर अनन्त पराक्रम भएका विष्णुको आराधना गरे। तब आफ्नो नासिकाले विविध प्रहारले पृथ्वीलाई विदीर्ण गरेर पातालमा प्रविष्ट भए। द्वन्द्वका अखण्डित दाढीको अग्रभागले सैकडौँ दैत्यलाई चूर्ण गरेर वज्रको समान कठोर पाद प्रहारले निशाचरको सेनालाई मारेर सूर्यको समान जाज्वल्यमान आफ्नो सुदर्शनले अद्भुत तथा प्रचण्ड तेज भएका विष्णुले हिरण्याक्षको तेजस्वी शिरलाई काटिदिनुभयो र दैत्यलाई जलाइदिनुभयो। हिरण्याक्ष मरेपछि उहाँले प्रसन्न भएर अन्धकलाई राज्यपद अभिषेक गरेर आउनुभयो। यस प्रकार महात्मा विष्णु पाताल तलबाट पृथ्वीलाई उद्धार गरेर आफ्नो दाढीको अग्रभागमा पृथ्वीलाई पुनः आफ्नो स्थानमा प्रतिष्ठित गरेर प्रसन्न हुनुभयो र पूर्वकी भाँति उसको रक्षा गर्न लाग्नुभयो। त्यस पछाडि उग्र शरीर भएका तथा उत्तम कार्य गर्ने वराह रूपधारी विष्णु आफ्नो लोकमा जानुभयो। यस प्रकार वराह रूप विष्णुदेवद्वारा दैत्यराज हिरण्याक्ष मारिपछि सबै देवता, मुनि तथा अन्य सबै जीव सुखी भए भनेर यो जुन शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको पञ्चम युद्ध खण्डमा हिरण्याक्ष वध वर्णन नामक 42औं अध्याय पूर्ण भयो। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। र अब यो 43औं अध्यायमा हिरण्यकशिपुको तपस्याद्वारा ब्रह्माले उसलाई वरदान दिनुहुन्छ अनि उसले अत्याचार गर्छ। भगवान नृसिंहद्वारा उसको वध हुन्छ र प्रहलादको राज्य प्राप्तिको कथा हुन्छ यसमा। र व्यासजी भन्नुहुन्छ, हे सर्वज्ञ, हे सनतकुमार, देवताहरूलाई द्रोह गर्ने त्यो हिरण्याक्ष मरेपछि ज्येष्ठ भ्राता उसको दाजु महान असुर हिरण्यकशिपुले के गर्यो? हे मुनीश्वर, मलाई यो सबै वृत्तान्त सुन्नको लागि कौतूहल भएको छ। हे ब्रह्मपुत्र, कृपा गरेर मलाई सुनाउनुहोस्। हजुरलाई नमस्कार छ। ब्रह्माजी भन्नुहुन्छ, व्यासजीको वचन सुनेर सनत कुमार शिवको चरणकमलमा स्मरण गर्दै भन्छन्, हे व्यास, वराह रूप धारण गरेका भगवान विष्णुद्वारा भाइ हिरण्याक्षको वध भएपछि हिरण्यकश्यप क्रोध एवं शोकले सन्तप्त भयो। त्यस पछाडि विष्णुसँग वैरमा रुचि राख्ने त्यो हिरण्यकश्यपले प्रजालाई कष्ट दिनको लागि निर्दयी वीर असुरलाई आज्ञा दियो। ती निर्दयी असुर आफ्ना स्वामीको आज्ञा पाएर देवता तथा प्रजालाई कष्ट दिन लागे। यस प्रकार जब दुष्ट बुद्धि भएको ती असुरले लोकको उत्पीडन प्रारम्भ गर्न लागे, तब देवलोक देवताहरू स्वर्ग छोडेर अलक्षित भएर पृथ्वीमा घुम्न लागे। हिरण्यकश्यपले पनि आफ्नो भाइ मरेपछि दुखित भएर उसलाई तिलाञ्जली प्रदान गर्यो र उसकी स्त्री हिरण्याक्षकी स्त्रीलाई सान्त्वना दियो। त्यस पछाडि दैत्यराज आफूलाई अजर अमर अजेय र प्रतिद्वन्द्वी रहित जानेर एकछत्र राज्य गर्न लाग्यो। त्यो मन्दराचलको गुफामा आफ्नो खुट्टाको अङ्गुठाले पृथ्वीमा टेकेर दुवै भुजा माथि उठाएर आकाशतर्फ हेर्दै अत्यन्त कठोर तप गर्न लाग्यो। त्यस प्रकार जब त्यो असुर तप गरिरहेको थियो, तब सबै बलवान देवताले समस्त दैत्यलाई जितेर आफ्नो आफ्नो पद पुनः प्राप्त गरे। तपस्या गरिरहेको त्यो हिरण्यकश्यपको शिरबाट धूमसहित तपोमय अग्नि प्रकट भयो। त्यो तेस्रो माथि तल चारैतिर फैलिएर सबै लोकलाई तपाउन लाग्यो। त्यसले तप्त भएर देवगण स्वर्गलोक छाडेर ब्रह्मलोक गए। उसको तपस्याले विकृत मुख भएका ती देवताले ब्रह्माजीसँग सबै कुरा बताए। हे व्यास, ती देवताद्वारा यस प्रकार भनिएपछि स्वयं ब्रह्माजी भृगु दक्ष आदिलाई आफ्नो साथमा लिएर त्यो दैत्येन्द्रको आश्रममा जानुभयो। त्यस पछाडि आफ्नो तपस्याले साह्रै लोकलाई सन्तप्त गरेर त्यो दैत्यराजले वर दिन आउनुभएका ब्रह्माजीलाई भन्छ, हे पितामह, हे भगवान, हे प्रजेश, हे देव, शस्त्र अस्त्र पाश वज्र सुखा वृक्ष पहाड जल अग्नि शत्रुको प्रहारले देव दैत्य मुनि सिद्ध तथा हजुरले बनाइएका सृष्टिका कुनै पनि जीवले मलाई मृत्युको भय नहोस्। हे प्रजेश, हजुर के भनौँ, स्वर्गमा पृथ्वीमा रात एवं दिनमा माथि तल कहीँ पनि मेरो मृत्यु नहोस् भनेर हिरण्यकश्यपले भन्यो। अनि सनतकुमार भन्नुहुन्छ, त्यो दैत्यको यस प्रकारको वचन सुनेर मनमा विष्णुलाई प्रणाम गर्ने दयाले युक्त भएर ब्रह्माजी भन्नुहुन्छ, हे दैत्येन्द्र, म तिमीमा बहुत धेरै प्रसन्न छु, तिमी सबै प्राप्त गर। हे दैत्येन्द्र, अब तिमी तपस्या गर्न छोड, किनकि तिम्रो मनोरथ परिपूर्ण भयो। उठ, 96,000 वर्षसम्म दानवका राज्य गर। यो वाणी सुनेर त्यो हर्षित भयो। उसले अनन्तर ब्रह्माजीद्वारा अभिषिक्त त्यो दैत्य प्रसन्न भएर सबै धर्मलाई नष्ट गर्दै देवतालाई पनि युद्धमा जितेर तिनै लोकलाई नष्ट गर्नको विचारले लाग्यो। त्यो दैत्यराजले पीडित भएका इन्द्रादि सबै देवता भयले व्याकुल भई पितामहको आज्ञा प्राप्त गरेर क्षीरसागरमा गए, जहाँ विष्णु शयन गर्नुहुन्थ्यो। र विष्णुले आफ्ना लागि सुखदायक जानेर तिनीहरूले विष्णुलाई स्तुति गरे र प्रसन्न भएका विष्णुलाई त्यो कुरा सुनेर अनेक वरदान दिएर शय्याबाट उठेर अग्निको समान तेजस्वी उनले आफ्नो अनुरूप नाना प्रकारको वाणीले आश्वासन दिँदै भन्नुहुन्छ, हे देवताहरू, तपाईँहरू प्रसन्न भएर आफ्नो आफ्नो स्थानमा जानुहोस्, त्यो दैत्यको वध म अवश्य गर्नेछु। हे मुनिस, विष्णुको यो वचन सुनेर इन्द्र आदि सबै देवता अत्यन्त प्रसन्न भए र हिरण्याक्षको भाइ मरेको मानेर आफ्नो आफ्नो लोकमा गए। त्यस पछाडि महाजटायुक्त विकराल तीखा दाँत स्वरूप आयुध भएका, तीक्ष्ण नख भएका, सुन्दर नासिका, पूर्णतः खुले भएका मुख भएका, करोडौँ सूर्यको समान जाज्वल्यमान, अत्यन्त भयङ्कर, अधिक के भनौँ प्रलयकालिक अग्निको समान प्रभाव भएका महात्मा विष्णु जगन्मय नृसिंहको रूप धारण गरी सूर्य अस्त हुने समय असुरको नगरीमा जानुभयो। अद्भुत पराक्रम भएका नृसिंह प्रबल दैत्यका साथ युद्ध गर्दै उनलाई मारेर सस दैत्यलाई पक्रेर घुमाउन लाग्नुभयो र उहाँले ती असुरलाई पक्रेर मार्नुभयो। दैत्यले त्यो अतुल प्रभाव भएका नृसिंहलाई देखे र उनीहरूले फेरि युद्ध गर्न सुरु गरे। हिरण्यकश्यपका प्रहलाद नाम गरेका पुत्रले नृसिंहलाई देखेर भने, यी मृगेन्द्र जगन्मय विष्णु त होइनन्। प्रहलाद भन्नुहुन्छ, हे भगवान, अनन्त नृसिंहको रूप धारण गरेर हजुरले नगरमा प्रविष्ट गर्नुभएको छ। अतः हजुर युद्ध छोडेर उहाँको शरणमा जानुहोस्। यो सिंहको विकराल मूर्तिलाई देखिरहेको छु। हे दैत्येन्द्र, यहाँभन्दा बढेर अरू जगतमा कोही योद्धा हुनुहुन्न। उहाँलाई प्रार्थना गरेर आफ्नो राज्य गर्नुहोस्। अनि आफ्नो छोराको वाचन सुनेर दुरात्मा हिरण्यकश्यप भन्छ, हे पुत्र, के तिमी डरेका छौ? पुत्रको यस प्रकार भनेको सुनेर दैत्यको स्वामी त्यो राजाले महावीर श्रेष्ठ दैत्यलाई आज्ञा दियो, यो विकृत भ्रिकुटी तथा नेत्र भएको नृसिंहलाई पकड। त उसको आज्ञाले नृसिंहलाई पक्रनको इच्छाले दैत्य श्रेष्ठ नृसिंहतिर गए। ती क्षणभरमै दग्ध भए, कोही पनि बाँचेनन्। र ती दैत्य दग्ध भए पनि दैत्यराज स्वयं सबै अस्त्र शस्त्र शक्ति पाश अङ्कुश अग्नि आदि लिएर नृसिंहको साथ सङ्ग्राम गर्न लाग्यो। यो व्यास यस प्रकार शस्त्र धारण गरेर गर्जना गरेर क्रोधपूर्वक परस्पर युद्ध गर्दै ती दुनै महावीरमा ब्रह्माको एक दिन बराबरको समय बित्यो। त्यसपछि अनेक भुजाको धारण गरेर चारै दिशाबाट युद्ध गर्दै आउनुभएका नृसिंहलाई देखेर त्यो दैत्य फेरि लड्न लाग्यो। त्यो महादैत्य नाना प्रकारको शस्त्रास्त्रले अत्यन्त दुस्सह सङ्ग्राम गर्दै त्यो शस्त्रास्त्रको क्षीण हुनसम्म लडाइँसँग झगडा गरियो, नृसिंहसँग लडाइँ नै गरि नै रह्यो। र यसपछि नृसिंहले पर्वतको समान आफ्नो अनेक कठोर भुजाद्वारा त्यसलाई पक्र्नुभयो र भुजाको मध्य दुवै जानुमा उस दानवलाई राखेर मर्मभेदी नङले उसको हृदकमललाई च्यातेर मार्नुभयो, चूर्ण गरिदिनु भयो र त्यो प्राण रहित भयो र त्यो समय काष्ठको समान भयो। त्यो देवशत्रु मरिएपछि अद्भुत पराक्रम गर्ने विष्णु प्रसन्न भएर प्रणाम गर्नुभयो। प्रहलादलाई बोलाएर उसलाई राज्यमा अभिषिक्त गरेर अनन्त अन्तर्ध्यान हुनुभयो। हे विप्र, तब अत्यन्त हर्षित पितामहादि सम्पूर्ण देवता आफ्नो कार्य पूर्ण गरेका स्तुत्य भगवान विष्णु एवं त्यो दिशाको तिर प्रणाम गर्दै आफ्नो आफ्नो धाममा गए। हे व्यास, मैले प्रसङ्गवश रुद्रबाट अन्धकको जन्म, वराहबाट हिरण्याक्षको मृत्यु, नृसिंहको भाइ हिरण्यकश्यपको वध एवं प्रहलादको राज्य प्राप्ति सबै वर्णन गरेँ। अब तिमीलाई के सुन्न मन छ भनेर यदि अब तपाईँलाई शिवजीबाट प्राप्त अन्धकको पराक्रम, शिवबाट उसको युद्ध तथा पछि शिवजीको गणाधिपत्यको प्राप्तिको कुरा म तपाईँलाई बताउँछु भनेर शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको पञ्चम युद्धखण्डमा गणाधिपत्य प्राप्ति, अन्धक जन्म, हिरण्य नेत्र, हिरण्यकश्यपी वर्णन नामक 43औं अध्याय सम्पूर्ण भयो। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्।
सधैँ बिहान बिहान बत्ती जाने।
नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति कैलास निवास छ गण छन् सहचारी, शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ओम हर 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 महादेव। सुर नर मुनि निश दिन प्रभुको ध्यान गरी, शिव निश दिन ध्यान गरी, परमानन्द मगन भई, परमानन्द मगन भई जान्छन् पार तरी। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। ओम हर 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 महादेव। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। निर्वाणरूपं त्रिभुवं ब्रह्मवेदस्वरूपं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय। हर भोले नमः शिवाय। ॐ हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतव सर्वे ग्रहाः शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्मद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै साम्ब शिवायेति समर्पयेतत्। साम्ब शिवायेति समर्पयेतत्। आवाहनं न जानामि न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर, यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर, यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकीम् इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च, पुनरागमनाय च। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः।